ओके, प्रभुलाई धन्यवाद भएको होस्। अनि अनलाइनमा हुनुहुने प्रभुका जनहरू विभिन्न देशबाट अनि एसिया अनि युरोपबाट विभिन्न ठाउँबाट जग्गाबाट हुनुहुन्छ। हामी यहाँबाट देखिरहेका छौँ र प्रत्यक्ष हुनुहुने प्रभुका जनहरूलाई पनि येशू प्रभुको नाममा सबैजनालाई जय मसीह। अनि फेरि आज तपाईँहरूको बिचमा परमेश्वरको वचनलाई लिएर आउने मौका अनि प्रभुले दिनुभएको छ। अनि प्रभुको दासहरूले पनि यो मौका, यो समय दिनुभएको लागि परमेश्वरलाई नै सबै कुरोबाट धन्यवाद भएको होस्। ओके, हामी प्रभुको वचनमा जानेछौँ। हाम्रो जीवनमा अनि हेब्रोनमा हुनुहुने प्रभुका जनहरू थुप्रै हुनुहुन्छ। प्रभुका छोराछोरीहरू, प्रभुका जनहरू, उहाँहरू हामी सबैजनालाई थाहा छ। हाम्रो जीवनमा चाहिँ परमेश्वरले एउटा सिफ्ट ल्याउनु भएको छ। अनि परमेश्वरले चाहिँ हामीलाई यति बेला चाहिँ अनि अगाडि अर्को आयाममा परमेश्वरले हामीलाई सिफ्टिङ गर्नुभएको छ। कति कुराहरू हेब्रोनमा यति बेला त्यो अनुभवमा जाँदै हुनुहुन्छ, थाहा गर्दै हुनुहुन्छ। अनि यो चाहिँ एउटा अगुवा लिडरसिपमा मात्रै नभएर हरेक घरमा, हरेक परिवारमा, हरेक फ्यामिलीमा यो कुराहरू सिफ्ट हुँदैछ। कहिले पनि नहिँडेको, नजानेको कुराहरू परमेश्वरले अब यो दिनहरूमा परमेश्वरले त्यो कुराहरू खोल्दै हुनुहुन्छ, त्यो कुराहरू गर्न लगाउँदै हुनुहुन्छ। अनि जब हामी यस्तो मन भएका मान्छेहरू जो अगाडि बढौँ कि पछाडि हटौँ कि बिचमा न्युट्रल बसौँ भन्नेहरूलाई पनि परमेश्वरले चाहिँ यति बेला अगाडि अनि सिफ्ट उहाँहरूको जीवनमा पनि परमेश्वरले सिफ्ट ल्याउनु हुँदैछ। यी कुराहरू हुँदैछ र हामीलाई पनि परमेश्वरले यहाँनिर अनि युरोपमा होइन, युकेमा, युकेको भूमिमा परमेश्वरले हामीलाई ल्याउनु भयो। हाम्रो जीवनमा पनि अनि हिजो जस्तो छैन, हिजो जस्तो हुँदैन, त्यो अनुभवमा हामी छैनौँ। त्यो अनुभवलाई पनि हामीले सम्झना गरेर बसेका छैनौँ। हाम्रो जीवनमा पनि परमेश्वरले पर अगाडिको कुराहरू अनि देखाउँदै हुनुहुन्छ। त्यो कुराहरूमा परमेश्वरले हाम्रो मननहरू, हाम्रो मनहरू हामीले त्यो कुराहरू हेर्नका लागि, त्यो कुराहरूलाई अवलोकन गर्नका लागि, परमेश्वरको योजनालाई थाहा गर्नका लागि अनि परमेश्वरले यी कुराहरू हाम्रो हृदयमा गरिराख्नु भएको छ। यहाँनिर परमेश्वरले थुप्रै कुराहरू भविष्यमा त्यो कुराहरू हुँदैछन् जो हामीले देखेका छैनौँ, त्यो कुरा अनुभव गरेका छैनौँ। यी कुराहरू भन्दाखेरि हामीले त्यो कुराहरूलाई विश्वास पनि गर्न सक्दैन। मानव स्वभाव र मानिसको दृष्टिकोणबाट अनि विचारबाट, पृथ्वीबाट संसारले सिकाएको कुराबाट हेऱ्यौँ भने त्यो कुराहरू हामीले विश्वास गर्न नसकिने कुराहरू छन्। तर परमेश्वरको अनि दृष्टिबाट अनि परमेश्वरको इच्छाबाट हामी त्यो कुराहरूलाई हेऱ्यौँ भनेदेखि चाहिँ त्यो कुराहरू शक्तिशाली कुराहरू अनि त्यो कुराहरू जेनेरेट हुँदैछ। अनि त्यो आउने जेनेरेसनको लागि परमेश्वरको योजना पृथ्वीको लागि, पृथ्वीमा होइन, पृथ्वीको कुराहरू चाहिँ अब सिद्धिँदैछ, पृथ्वीको कुराहरू नष्ट हुँदैछ होइन, अनि काम नलाग्ने भइसकेको छ। त्यसकारण अनि स्वर्गीय कुराहरू, परमेश्वरको योजना, परमेश्वरको राज्य चाहिँ पृथ्वीमा आउँदैछ होइन, त्यो कुराहरू हुँदैछ। त्यस कारणले गर्दाखेरि अनि हामी यो समयमा हामी जस्तो अवस्थामा जसरी हामी जुनसुकै परिस्थितिमा भए तापनि परमेश्वरको योजनामा हामी यो समयमा हामी आइपुगेका छौँ। यो लागि हामीलाई एकदमै अनि गम्भीर र महत्त्वपूर्ण एकदमै समयमा हामी डिभाइन टाइममा हामी पृथ्वीमा खडा भएका छौँ। हामी पृथ्वीमा हिँडिरहेका छौँ, हामी पृथ्वीमा बसिरहेका छौँ होइन। यो चाहिँ हामीले यति बेला बसिराख्ने समयहरू होइन, यति बेला हामी अन्जान हुने समयहरू पनि होइन। यति बेला चाहिँ हामीले परमेश्वरको योजनालाई पृथ्वीको कुराहरू हेर्दाखेरि हाम्रो वरपरको अनि यो दृष्टिहरू हेरिराख्दाखेरि अनि हामीले चाहिँ परमेश्वरले चाहिँ के गर्दै हुनुहुन्छ, पृथ्वीमा के हुँदैछ भन्ने कुरालाई हामीले थाहा गरेर आउँदै गरेको कुराको लागि हामीले पूर्ण निर्माण हुने समयहरू हो होइन। त्यो कुराहरूमा हाम्रो ध्यान, हाम्रो विचारलाई लगाउने यो समयमा हामी आइपुगेका छौँ। त्यस कारणले अनि एकदमै शक्तिशाली कुराहरू परमेश्वरले पृथ्वीमा हाम्रो जीवनमा अब गर्दै हुनुहुन्छ, होइन? जसले अनि यति बेला स्वर्गतिर परमेश्वरको अनि योजनालाई, परमेश्वरको इच्छालाई जसले खोजी गर्दछ, होइन, परमेश्वरतिर जसले आफ्नो हृदयलाई अनि लगाइरहेको छ, अनि परमेश्वरले चाहिँ ती मानिसहरूलाई द्वारा परमेश्वरले पृथ्वीमा त्यो कुराहरू ल्याउँदै हुनुहुन्छ। यी कुरा अनि हुनको लागि अनि यी परिवार एउटा परमेश्वरको घराना पृथ्वीमा, होइन, उहाँले चाहिँ विश्वास गर्ने, भरोसा गर्ने एउटा मानिस अनि यता परमेश्वरले यति बेला पृथ्वीमा तपाईँ हामीलाई पृथ्वीमा खोज्दै हुनुहुन्छ, होइन? त्यो हुनको लागि हामीले यति बेला हामी यो समयमा चाहिँ ती हुनको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ। परमेश्वरको योजनामा हामी अगाडि बढिरहेका छौँ। अनि परमेश्वरले चाहिँ हामीलाई ती कुराहरूमा हामीलाई डोर्याउँदै हुनुहुन्छ। अनि हामीले यहाँनिर बेथेलमा आएर धेरै शक्तिशाली परमेश्वरको वचनहरू अनि परमेश्वरको योजनाहरूको कुराहरू, डिभाइन अनि उहाँको टाइमिङको कुराहरू, कनेक्सनको कुराहरू अनि रिलेसनसिपको कुराहरू अनि ईश्वरीय ढाँचाको कुराहरू हामीले यहाँनिर सुन्दैछौँ प्रभुको दासहरूबाट, होइन? अनि यो कुराहरू एकदमै हामीले निहालेर हेऱ्यौँ भनेदेखि, होइन, हृदयमा हामीले त्यसलाई मनन गरेर वचन सुन्यौँ भनेदेखि बहुत एकदमै शक्तिशाली कुराहरू छन् त्यो कुराहरू, होइन? एकदमै अनि व्यवहारिकमा पनि अनि आत्मिक आयाममा अनि परमेश्वरसँग अनि यो समयहरूमा र भविष्यमा हामी कसरी सहकार्य गरेर हिँड्ने, परमेश्वरले अनि कसरी आफ्नो मानिसहरूलाई त्यो कुराहरूमा तयारी गर्दै हुनुहुन्छ पृथ्वीमा, त्यो कुराहरू हामीले सुनिरहेका छौँ, होइन? त्यो कुराहरू आएको छ हाम्रो जीवनमा अनि हामीले त्यो कुराहरू प्राप्त गरिरहेका छौँ। र आज म तपाईँहरूको बिचमा परमेश्वरको वचनलाई गएको 13 जुलाईमा सन्डेमा यहाँनिर नै मैले प्रभुको वचनलाई त्यति बेला बोल्दै थिएँ, होइन? अनि हामी चाहिँ एउटा अघि नै मैले भने हाम्रो जीवनमा एउटा चाहिँ सिफ्टिङ आएको छ, होइन? हामी चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा हामी सरिसकेका छौँ हाम्रो जीवनमा, होइन? हामी आत्मिक आयमा त्यो कुराहरू भएको छ र हाम्रो भनौँ न यो भौतिक संसारमा पनि हाम्रो जीवनमा पनि त्यो कुराहरू भएको छ, होइन? यो सिफ्टिङ चाहिँ हामी मात्रै भएका छैनौँ। हेब्रोनमा हेऱ्यौँ भने हेब्रोनमा पनि त्यो सिफ्टिङ भएको छ अहिले, होइन? त्यो सिफ्टिङ प्रोसेसमा गइरहेको छ, होइन? अनि परमेश्वरले यो कुराहरू हाम्रो जीवनमा गर्दै हुनुहुन्छ, होइन? त्यो सिफ्टिङ परमेश्वरले किन गर्नुहुन्छ भन्दाखेरि पृथ्वी अहिले काम नलाग्ने अवस्थामा छ, होइन? पृथ्वीका हरेक कुराहरू, पृथ्वीका हरेक सिस्टमहरू, तर परमेश्वरले चाहिँ त्यहाँनिर अब नयाँ त्यहाँनिर ईश्वरीय किङडम राज्यलाई चाहिँ परमेश्वरले ल्याउँदै हुनुहुन्छ। त्यो कुराहरूलाई जेनेरेट गर्नको लागि, त्यो कुराहरूलाई निर्माण गर्नको लागि, स्थापना गर्नको लागि परमेश्वरले चाहिँ हाम्रो जीवनमा त्यो सिफ्टहरू ल्याउनु भएको छ, होइन? त्यो कुराहरू हाम्रो जीवनमा हुन आउनेछ। त्यो कुराहरू हामी निर्माण गर्ने, हामी निर्माणकर्ताको रूपमा परमेश्वरले चाहिँ हामीलाई बोलाउनु भएको छ। त्यसकारणले हामी भिन्नै भएका छौँ, भिन्नै हुनुपर्छ। किन त यहाँ आएर हामी के अरे युकेमा यहाँनिर अलरेडी यहाँ तलतिर एउटा ठुलो चर्च पनि नेपालीको छ, हामी किन त्यहाँ सङ्गति गर्दैनौँ, होइन? किन उनीहरूसँग हामी मिलेर गरिरहेको छैनौँ? किन त भन्दाखेरि परमेश्वरले हामीलाई दिनुभएको म्यान्डेट, परमेश्वरले हामीलाई अलग गर्नुभएको उहाँको योजना हाम्रो जीवनमा अनि ईश्वरीय परिवार, ईश्वरीय अनि अनन्तताको लागि परमेश्वरले प्रिपेरेसन तपाईँ र हामीलाई गर्दै हुनुहुन्छ, होइन? ती कुराहरूमा हामी अगाडि बढिरहेका छौँ। यो कुराहरू हाम्रो जीवनमा अहिले भइसकेको छैन, तर हुनेवाला छ। त्यो कुरालाई प्राप्त गर्नको लागि, त्यो कुरा हाम्रो जीवनमा हुनको लागि हामीले अनि परमेश्वरको वचनद्वारा अहिले दिनहुँ हामी परमेश्वरको ईश्वरीय अनि जीवनको लागि हामी तयारी गर्नुपर्ने कुराहरू छ, होइन? अनि त्यस कारणले गर्दाखेरि हामी एकदमै महत्त्वपूर्ण अनि समयमा हामी आएका छौँ। यो समयमा हामी महत्त्वपूर्ण अनि दिनहरूमा हामी छौँ पृथ्वीमा, होइन? यो चाहिँ ईश्वरीय अनि एउटा डिभाइन टाइमसँग एकुरेट अनि स्वर्गको परमेश्वरको योजनामा हाम्रो जीवनलाई हामी लगाएर हिँड्ने टाइम हो। यो चाहिँ डिभाइन टाइम हो, होइन? त्यसकारण एकदमै हामी महत्त्वपूर्ण समयमा छौँ। हामी एकदमै यति बेला हामी चाहिँ एक संवेदनशील भएर चाहिँ अनि परमेश्वरको राज्यमा, होइन? त्यस कारणले गर्दाखेरि हामी यति बेला एउटा एलियाको डाइमेन्सन आइमभित्र हामी प्रवेश गरिसकेका छौँ, होइन? यो युगमा पृथ्वीमा परमेश्वरले अनि प्रोफेटहरूले अनि पहिले नै अगमवक्ताले बोलेका अन्तको दिनहरूमा चाहिँ परमेश्वरले चाहिँ आफ्नो अनि टाइम चाहिँ एलियाको डाइमेन्सनमा परमेश्वरले पृथ्वीमा गर्नुहुन्छ, होइन? मण्डलीमा परमेश्वरले त्यो कुराहरू गर्नुहुन्छ भन्ने भविष्यमा कुराहरूमा चाहिँ हामी यति बेला हिँडिरहेका छौँ, त्यो कुरामा हामी जिरहेका छौँ, होइन? अनि एलियाको आइमले चाहिँ के गर्छ त पृथ्वीमा, होइन? ख्रिस्ट येशूले पनि यहाँ भन्नुभएको छ नि, होइन? उनीहरूले चाहिँ येशू ख्रिस्टले मत्ती 3:3 अध्यायमा स्पष्ट भन्नुभएको छ, होइन? अनि जसको विषयमा यशैया अगमवक्ताद्वारा यसो भनिएको थियो, प्रभु येशूले भन्नुभयो, होइन? तर उजाड स्थानमा एकजना कराउनेको आयम, परमप्रभुको मार्ग तयार पार, उहाँको पथ सोझो बनाऊ भन्ने आवाज अनि लिएर आउँछ, होइन? त्यो चाहिँ एलियाको आयम हो, होइन? यति बेला चाहिँ पृथ्वी परमेश्वर चाहिँ येशू ख्रिस्ट चाहिँ पृथ्वीमा ओर्ली आउँदै हुनुहुन्छ। अबको समयमा ख्रिस्ट येशूको आगमन हुँदैछ पृथ्वीमा, होइन? ख्रिस्ट येशूको आगमन पृथ्वीमा हुँदैछ। अनि त्यसको लागि उहाँको आगमनको लागि तयारी गर्नु, मण्डली प्रिपरेसन तयारी गर्न, होइन? पृथ्वीमा चाहिँ जब परमेश्वरको राज्य किङडम स्वर्गमा, उहाँको स्वर्गमा जस्तो छ त्यस्तै पृथ्वीमा तयारी हुन्छ, मण्डली तयारी हुन्छ, अनि ख्रिस्टको आगमन हुन्छ मण्डली पृथ्वीमा, होइन? जबसम्म मण्डली त्यो परिपक्वतामा आउँदैन तबसम्म ख्रिस्टको आगमन हुँदैन। त्यसकारण परमेश्वरले यो कुराहरू अहिले हाम्रो जीवनमा पृथ्वीमा हरेकको जीवनमा परमेश्वर यो कुराहरू ल्याउँदै हुनुहुन्छ, होइन? त्यसकारणले अनि यो एलियाको आयमले चाहिँ हामीलाई अनि परमेश्वरको मार्ग, ख्रिस्टसँग हिँड्ने, ईश्वरीय मार्गमा हिँड्ने, अनन्ततासँग फिनिसिङ गर्ने, होइन? परमेश्वरको राज्यमा हामी प्रवेश गर्ने बाटोहरू परमेश्वरको आत्माले चाहिँ यति बेला तयारी गर्नको लागि त्यो एलियाको आइम डाइमेन्सनको मानिसहरूलाई पृथ्वीमा चाहिँ मण्डलीहरूलाई, चर्चहरूलाई तयारी गर्दै हुनुहुन्छ, होइन? अनि यो चाहिँ तपाईँ र हामी हौँ यति बेला पृथ्वीमा, होइन? कसले गर्छ भन्दाखेरि जसले परमेश्वरको आवाजलाई सुन्छ अनि परमेश्वरको हृदयको सपनाहरू, होइन, उहाँको योजनाहरू, सपना भनेको चाहिँ उहाँको योजनाहरूलाई थाहा गर्छ, देख्छ, त्यो अनुसार पृथ्वीमा निर्माण गर्छ। तिनीहरू चाहिँ एलिया आयामका मानिसहरू हुन्, होइन? हामी त्यो प्रकारको त्यो अनि हामी चाहिँ बाटोमा अनि त्यो अन्तर्दृष्टिमा मार्गमा चाहिँ हामी अगाडि बढिरहेका छौँ, होइन? त्यो बढ्ने प्रयास गरिरहेका छौँ। परमेश्वरले यो कुरा हाम्रो जीवनमा गर्दै हुनुहुन्छ, होइन? त्यसै कारण हामी पृथ्वीका कुराहरूलाई हामी हेर्दैनौँ, वास्ता गर्दैनौँ, होइन? हामी चाहिँ स्वर्गको कुराहरूमा हामी चाहिँ ध्यान लगाउँछौँ, हाम्रो आँखा नजर लगाएको हुन्छौँ। अनि परमेश्वरको वचनको सठिक, अब साँचो परमेश्वरको वचनको सत्यताको ढाँचा, नयाँ करारको ढाँचा अनुसारको मण्डली, हाम्रो व्यक्तिगत जीवन। मण्डली भनेको चाहिँ हामी हाम्रो हृदय हो, होइन? हाम्रो जीवन हो। हामीले त्यसलाई चाहिँ त्यो अनुसारको चाहिँ हामी बनाउन अनि अहिले हामी प्रिपेरेसन तयारी भइरहेका छौँ, त्यो कुराहरू हामी बनाउँदैछौँ, होइन? त्यस कारणले गर्दाखेरि अनि जब जब यो पृथ्वी, होइन, यो संसार एकदमै यति बेला हामी हेऱ्यौँ भने बेबिलोनी सिस्टमहरू छ पृथ्वीमा, त्यो ढाँचाहरू छ, होइन? तर यो कति बेला चाहिँ विनाश हुन्छ, कति बेला चाहिँ यो शैतानिक बेबिलोनी शक्तिहरू चाहिँ एकदमै उनीहरू चाहिँ असमर्थ हुन्छन्, जुन बेला चाहिँ परमेश्वरको वचनको सत्यतामा, होइन, एलियाको आयममा मानिसहरू पृथ्वीमा खडा हुन्छन्, तब बेबिलोनी सिस्टमहरूको हरेक उसको अनि उसका शक्तिहरू चाहिँ के हुन्छ, त्यो चाहिँ एकदमै स्तब्ध हुन्छ, होइन? त्यसकारण जब जब हामी ख्रिस्ट जस्तै हामी हुँदै जान्छौँ, जब जब हामी धार्मिकता, धर्मी जीवन जिउँदै जान्छौँ, धर्मी जीवन भनेको चाहिँ कस्तो भने परमेश्वरले जे कुरा गर्दै हुनुहुन्छ, परमेश्वरबाट के कुराहरू आउँदैछ पृथ्वीमा, त्यसलाई सुन्नु सक्ने, होइन?
त्यस अनुसारको पृथ्वीमा चाहिँ अनि ढाँचा तयारी गर्ने एलिया आइमले, होइन। अब जब त्यो चाहिँ धर्मी जन हो तिनीहरू चाहिँ, होइन, त्यो जब हामी पृथ्वीमा त्यो हुँदै जान्छौँ अनि बेबिलोनका शक्तिहरू चाहिँ उनीहरू चाहिँ के हुन्छ, एकदमै उनीहरू चाहिँ लडाइँमा युद्धमा हामीसँग जित्न सक्दैन। त्यो प्रकारको एक किसिमको हामी एउटा अनि समूह, एक प्रकारको शक्तिशाली पृथ्वीमा सिपाही योद्धाहरू हामी तयारी हुन गइरहेका छौँ, होइन। यो कुराहरू चाहिँ परमेश्वरको वचनको सठिकतामा हिँड्दै गर्दाखेरि, परमेश्वरको वचनको ढाँचामा हामीले आफूलाई निर्माण गर्दै गर्दाखेरि हामी शक्तिशाली परमेश्वरको अनि योद्धाहरू हुन्छौँ, होइन, बनिन्छौँ। त्यसले चाहिँ हामीलाई बनाउँछ, होइन। त्यसकारण यो प्रकारको एउटा पृथ्वीमा तपाईँ र मलाई परमेश्वरले चाहिँ बनाउँदै हुनुहुन्छ। सरी, मैले मेरो कफी पिउन मेरो अलिक स्वर सुक्दै छैन। एकदमै यो महत्त्वपूर्ण समयमा त्यसकारण हामी छौँ यो दिनहरूमा, होइन। पृथ्वीमा हामी एकदमै होसियारी भएर अनि जिउने अनि परमेश्वरको आराधना गर्ने डिभाइन समयमा हामी आएका छौँ। यर्मिया 51को 30देखि 32मा यसरी लेखेको छ, बेबिलोनका योद्धाहरूले लडाइँ गर्न छोडेका छन्, तिनीहरू त आफ्ना किल्लाहरू भित्रै बस्छन्, तिनीहरूका बल अनि घटिहाल्यो, तिनीहरू स्त्री झैँ भएका छन्, त्यसका बस्ने ठाउँहरू आगो जला लगाइसकिएको छन्, त्यसका ढोकामा गजबारहरू भत्काइएका छन्, जसको जम्मै सहर लिइहाल्यो भनी बेबिलोनका राजा नबूकदनेसरलाई सुनाउन एउटा हुलाकी अर्को कहाँ र एउटा समाचार वाहक अर्को कहाँ दौडेर जान्छ र साथै यो खबर पनि सुनाउँछ कि जाँगरहरू सिमसारहरूमा आगो लगाएर सिपाहीहरू डरले आत्तिए भनेर भनेको छ, होइन। यो चाहिँ कति बेला हुन्छ त यो चाहिँ, होइन, यो पृथ्वीमा हुन्छ। बेबिलोनी सिस्टमहरू, होइन, हाम्रो विरुद्धमा अहिले लडिरहेका छन्, तर एउटा यो समय आउँछ, ख्रिस्टको समय आउँछ, तिनीहरू चाहिँ बन्धकमा पर्छन्। त्यो चाहिँ परमेश्वरको वचनको सत्यतामा जब हामी खडै हुँदै गर्दाखेरि चर्चहरू, हाम्रो अनि जीवन, हाम्रो परिवारहरू, हामी एक ठाउँमा बसेर सेवा गर्ने, आराधना गर्ने, सङ्गति गर्ने हाम्रो वातावरणहरू, होइन, परमेश्वरको वचन बिब्लिकल फाउन्डेसन जग परमेश्वरको वचनको सत्यतामा हामी खडा हुन्छौँ अनि बेबिलोनी शक्तिहरू चाहिँ, अन्धकारको शक्तिहरू चाहिँ स्तब्ध हुन्छ, होइन। यो कुरा ख्रिस्टको राज्यमा हुन्छ। ख्रिस्टको राज्य चाहिँ हुबहु स्वर्गीय ढाँचा, स्वर्गीय राज्य चाहिँ पृथ्वीमा आउनु हो, उहाँको राज्य पृथ्वीमा हुनु हो। त्यो जगले चाहिँ, त्यो फाउन्डेसनले, त्यो रेभोल्युसन, त्यो प्रकाशले चाहिँ अन्धकारको पृथ्वीका हरेक शक्तिहरू चाहिँ उनीहरू चाहिँ बन्धकमा पर्छन्, होइन। उनीहरू चाहिँ एकदमै शक्तिहीन हुन्छन्, उनीहरू चाहिँ युद्ध गर्न सक्दैनन्, उनीहरू चाहिँ मण्डलीको विरुद्धमा, हाम्रो विरुद्धमा उनीहरू चाहिँ लडाइँ गर्न सक्दैनन्, होइन। त्यो चाहिँ केले बनाउँछ, त्यो शक्ति चाहिँ केले आउँछ भन्दाखेरि परमेश्वरको सठिक रेभुलेसन, सठिक परमेश्वरको वचन, परमेश्वरको स्वर्गीय सोर्सबाट त्यो कुराहरू आउँछ, होइन। त्यो कुरा हामी बनिँदै जाँदाखेरि आज मण्डली, परमेश्वरले त्यो प्रकारको मण्डली पृथ्वीमा बनाउँदै हुनुहुन्छ। त्यो कुराहरू आउँदैछ पृथ्वीमा, होइन। त्यो कुराहरू हाम्रो जीवनमा आउँदैछ। त्यसकारण हाम्रो जीवन चाहिँ हामीले यो प्रकारले हामी लगाउँदैछौँ। किन हामी भिन्नै छौँ पृथ्वीमा, होइन? किन हामी अनि मान्छे जस्तो विश्वासी, सबै मण्डलीको विश्वासी एउटै हो नि, तर हामी किन भिन्नता छौँ यहाँनिर? किन हामी यहाँनिर बसेर अनि यहाँनिर सङ्गति गर्दैछौँ, होइन? त्यो परिवार, त्यो हामीमा एउटा अनि परमेश्वरको राज्य, परमेश्वरको एकदमै शक्तिशाली योजनाहरूलाई चाहिँ हामीले पृथ्वीमा ल्याउन हाम्रो एउटा योजना हो, होइन। परमेश्वरले हामीले त्यसको लागि चुन्नु भएको छ। त्यस कारणले गर्दाखेरि एकदमै महत्त्वपूर्ण समयमा छौँ। बेबिलोनी ढाँचाहरू अनि यो युगमा चाहिँ एकदमै शक्तिशाली तरिकाले बढिरहेको छ। तर कुन दिन कुन बेला कुन समयमा कस्तो अवस्थामा चाहिँ यो सबै कुराहरू चाहिँ बन्द हुन्छ भन्दाखेरि हामी जब ईश्वरीय जीवन हामी जिउँदै गर्दाखेरि होइन, परमेश्वरले दिनुभएको मेन्डेट, परमेश्वरसँग ख्रिस्टसँग हामी हिँड्दै गर्दाखेरि चाहिँ पृथ्वीमा यो कुराहरू चाहिँ सिस्टमहरू चाहिँ अनि बन्द हुँदै जानेछ। अनि त्यस कारणले त्यस्ता मानिसहरू अनि त्यस्ता मण्डलीहरू खडा भएको चाहिँ परमेश्वरले चाहनुहुन्छ यो युगमा होइन। अनि जसले चाहिँ परमेश्वरको वचनमा भजन सङ्ग्रह 84 को अनि 5 र 7 मा पनि लेखेको छ होइन। अनि यो मानिस धन्यको जसको बल तपाईँमा छ, जसले आफ्नो हृदयमा सियोनसम्म पुग्ने निदो गरेका छन् होइन। हाम्रो अहिलेको अन्तर्दृष्टि, हाम्रो विचार परमेश्वरको वचन अनुसार हामीले सोच्नुपर्ने, हामीले हेर्नुपर्ने कुराहरू चाहिँ यी पृथ्वीमा भइरहेको पृथ्वीको वरिपरिको कुराहरू आँखाले देखिने कुरामा होइन रहेछ होइन। हामीले त्यो सियोन, एउटा परमेश्वरको उपस्थिति, सियोन भनेको चाहिँ जब परमप्रभु परमेश्वरको उपस्थिति त्यहाँ हुन्छ, त्यहाँ परमेश्वर ओर्ली आउनुहुन्छ, त्यहाँ परमेश्वर चाहिँ बातचित गर्नुहुन्छ होइन। त्यो स्थानमा, त्यो लेभलमा हाम्रो नजरहरू, हाम्रो आध्यात्मिक नजरहरू, अन्तर्दृष्टिहरू हामीले लगाउनु पर्दछ होइन। अनि त्यो चाहिँ कहाँनिरबाट, कहाँबाट सुरु हुन्छ भन्दाखेरि हाम्रो जीवनमा हाम्रो हृदयबाट होइन। परमेश्वरको उपस्थिति सियोनमा छ, परमेश्वरले चाहिँ हामीलाई सियोनमा बोलाउँदै हुनुहुन्छ। अनि त्यो चाहिँ हाम्रो हृदयभित्र चाहिँ त्यसलाई चाहिँ हामीले प्रण गर्नुपर्छ। हाम्रो हृदयले होइन, हाम्रो मुखले होइन, तर हाम्रो हृदयमा त्यो छ भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई त्यहाँनिर लानुहुन्छ होइन। अनि हामी हाम्रो हृदयभित्र त्यो निदो गर्नुपर्छ होइन। त्यो कुराले चाहिँ हामीलाई चाहिँ संसारको भौतिक कुराहरूबाट चाहिँ हामी कम्प्रोमाइज नगरिकन ईश्वरीय परमेश्वरको योजनामा अगाडि बढ्नका लागि प्रेरणा दिन्छ होइन। भौतिक संसारमा हामीलाई दुःख आउँछ, कष्ट हुन्छ, अभाव हुन्छ, रोग बिमारहरू आउँछ, तर हामीमा अन्तर्दृष्टि छ भने, हामीले सियोनको बाटोलाई, सियोनको स्थानलाई हामी देख्न सकेका छौँ भने ती कुराले हामीलाई ती कुरामा कम्प्रोमाइज गर्न सक्दैनौँ होइन। ती कुराले चाहिँ हामीलाई बाधा दिन सक्दैन, ती कुरा रोक्न सक्दैन होइन। किन सक्दैन? हामीले त्यो सियोन पर परमेश्वरको उपस्थिति, परमेश्वरले औलाउनु भएको, परमेश्वरले बोलाउनु भएको होइन, परमेश्वरले यहाँ माथि आऊ भनेको स्थानलाई हामी देखेका छौँ होइन। त्यो कुराले चाहिँ हामीलाई विजय ल्याउँछ, त्यो कुराले चाहिँ हामीले स्थिर रहनलाई हामीलाई सहायता गर्छ होइन। त्यो कुरा अचिभ गर्नको लागि चाहिँ हाम्रो हृदय, तपाईँ र मेरो हृदय भित्र त्यसलाई चाहिँ हामीले चाहिँ एकदमै प्रण गर्नुपर्छ। त्यो हृदयभित्र हामीले त्यसलाई चाहिँ हामीले हृदयले प्राप्त गर्नुपर्छ होइन। अनि तिनीहरू त्यस्ता मानिसहरू चाहिँ के भन्छ भने तिनीहरू चाहिँ बाकाको बेसी भएर जाँदा तिनीहरूले त्यसलाई जलस्रोत बनाउँछन्। शरदको ऋतुको वर्षाले त्यहाँ तलाउहरू बन्छन् भनेको छ होइन। खडेरी अवस्थामा छ, पृथ्वी विनाशमा छ। अहिले पृथ्वी सबै सिस्टमहरू चाहिँ विनाश एकदमै अन्त हुँदैछ होइन। लडाइँ छ जताततै, युद्ध छ, मरिरहेको छ, सहरहरू, सुन्दर सहरहरू चाहिँ विलिन हुँदैछ, आगो र धुवामा परिणत भइरहेको छ, खरानी भइरहेको छ होइन। तर त्यो बाटो भएर जाँदा जसले परमप्रभु परमेश्वरतिर आफ्नो हृदय चाहिँ एकदमै लगाएको छ, परमेश्वरसँग सहकार्य भएर हिँड्दछ, त्यस्तो खरेडी अवस्थामा पनि जीवनको पानीहरू, जलस्रोतहरू ल्याउनेछ होइन। त्यहाँ चाहिँ अनन्तको कुराहरू, अमरत्वको कुराहरू चाहिँ त्यहाँ आउनेछ होइन। जहाँ जहाँ त्यस्ता मानिसहरूले पाइलो टेक्छन् त्यहाँ चाहिँ परमेश्वरको किङडम सिफ्ट हुन्छ, त्यहाँ चाहिँ प्रस्परिटेसन आउँछ, राज्यमा, देशमा आशिषहरू आउँछ, नेसनमा होइन समृद्धिहरू आउँछ। त्यहाँ चाहिँ अब जलस्रोतहरू, आशिषहरू, स्रोतहरू बन्द भएकाहरू खोलिन्छन्। त्यस्ता व्यक्तिहरू जब खडा हुन्छ होइन, जब त्यो मानिस खडा हुन्छ, जब त्यो धर्मीजन खडा हुन्छ, त्यो देश एकजना धर्मीजनले देशलाई चाहिँ बदल्छ, देशलाई चाहिँ समृद्धिमा ल्याउन सक्छ होइन। परमेश्वरले चाहिँ त्यो काम गर्न सक्नुहुन्छ। आज परमेश्वरले त्यस्ता मानिसहरू, त्यस्ता अनि व्यक्तिहरू, त्यस्ता मण्डलीहरू परमेश्वरले चाहिँ तयारी गर्दै हुनुहुन्छ। त्यो चाहिँ तपाईँ र म नै हो होइन। हामीलाई परमेश्वरले त्यो कुराको लागि हामीलाई परमेश्वरले तयारी गर्दै हुनुहुन्छ होइन। त्यो कुराहरूलाई परमेश्वरले बनाउनको लागि हामीलाई परमेश्वरले तयारी गर्दै हुनुहुन्छ होइन।
त्यही भएर त्यहाँ चाहिँ शरदको ऋतुहरू वर्षाले त्यहाँ तलाउहरू बन्ने छन्, होइन, भनेको छ, होइन। ती कुराहरू हुन्छ। तिनीहरूले चाहिँ बलमाथि बल प्राप्त गर्नेछन्। तिनीहरूले चाहिँ ईश्वरीय सियोनको मार्गमा जानको लागि, परमेश्वरको राज्यमा परमेश्वरतिर बढ्न लम्कनको लागि चाहिँ उनीहरूले शक्ति सामर्थ्यहरू पाउनेछन्। किन, केले पाउँछ भन्दाखेरि प्रकाशले, होइन, परमेश्वरको वचनको रेभुलेसनले, प्रकाशले, सत्यताले आफ्नो हृदयभित्रबाट नै स्वर्गमा परमेश्वरको सियोनको मार्गमा हिँड्ने उसले निर्णय गरेको निर्णयले चाहिँ अनि उसले चाहिँ सफलता अनि प्राप्त गर्दछ, होइन। जबसम्म प्रत्येक सियोनमा परमेश्वरको सामुन्ने उपस्थित हुने छैन, बेबिलोनी सिस्टमले चाहिँ युद्ध गर्न आँट गर्ने छैन, होइन। कति बेला चाहिँ हाम्रो जीवनमा अनि बेबिलोनी सिस्टमले, अन्धकारले चाहिँ, डार्कनेसले चाहिँ अनि समस्याहरू ल्याउँछ, होइन, विरोध गर्छ, हामीलाई एकदमै लडाइँ युद्धमा लान्छ। जुन बेला हामीमा परमेश्वरको रेभुलेसन, ईश्वरीय हामीमा परमेश्वरसँगको सहकारिता हुँदैन हाम्रो जीवनमा, होइन, ईश्वरीय रेभुलेसनहरू प्राप्त गरिरहेको हुँदैनौँ, देख्न सक्दैनौँ। हामीले परमेश्वरले सियोनमा आऊ भन्दाखेरि हामी जाने बाटो थाहा हुँदैन, हामीसँग प्रकाश हुँदैन, होइन। जब हाम्रो जीवनबाट प्रकाश हुँदैन तब अन्धकार डार्कनेसले चाहिँ त्यहाँ चाहिँ हामीलाई समस्या ल्याउँछ, होइन। तिनीहरूले लडाइँ युद्धहरू ल्याउँछ हाम्रो जीवनमा। अनि तर जबसम्म हामीसँग ईश्वरीय मार्गमा हिँड्न प्रकाश छ, हामीलाई अन्धकारको शक्तिहरूले चाहिँ हामीलाई अनि युद्धमा लान, युद्ध गर्न सक्ने आँट गर्दैन, गर्न सक्ने उसले आँट गर्दैन, होइन। प्रभुको वचनले यो कुराहरू स्पष्ट यहाँनिर देखाउँछ, जसमा चाहिँ हामीसँग ईश्वरीय परमेश्वरको किङडम राज्य अगाडि बढाउने हामीसँग बल, हामीमा शक्ति छ। त्यो जोस केले ल्याउँछ? रेभुलेसनले, प्रकाशले ल्याउँछ, होइन। त्यो जोसले हामीलाई सियोनमा परमेश्वरसँग हिँड्ने, हामीसँग जब आत्मिक अन्तर्दृष्टि छ, हामीसँग त्यो ढाँचा छ, हामीसँग त्यहाँ पुर्याउने ढाँचा छ, त्योसँग हामीसँग त्यहाँ जाने नक्सा छ, त्यो बाटोमा हिँड्ने नक्सा बाटोहरू छन्। त्यसले चाहिँ हामीले के गर्छ? हामीले चाहिँ ईश्वरीय बल प्राप्त गर्छ, होइन। अन्धकारले हामीसँग युद्ध गर्न सक्दैन। अझ यो प्रकारको विश्वास, यो प्रकारको मण्डली, यो प्रकारको एउटा परिवार परमेश्वरले चाहिँ पृथ्वीमा बनाउँदै हुनुहुन्छ, होइन। ती कुराहरू ती हुनका लागि हाम्रो चाहिँ त्यो हामी हुनको लागि चाहिँ हामीले चाहिँ यो समयमा हाम्रो जीवनलाई परमेश्वरमा समर्पण गर्नुपर्छ। अनि यो कुराहरू हुँदैछ। यो चाहिँ एकदमै आत्मिक यात्रा द्वारा चाहिँ हुन्छ यो कुराहरू चाहिँ पृथ्वीमा, होइन। हाम्रो जीवनमा यी हुन्छ, 100% हुन्छ। हामी हुन्छौँ। हामी त्यो प्रकारले परमेश्वरले हामीलाई बनाउनु भएको छ। हामी त्यो डिजाइनमा परमेश्वरले चाहिँ हामीलाई सृष्टि गर्नुभएको छ। आमाको गर्भमा परमेश्वरले बनाउनु भएको छ, होइन। त्यो चाहिँ के कुराले कसरी हुन्छ भन्दाखेरि आत्मिक यात्राद्वारा, होइन, भिजिबल देखिने कुराबाट होइन, पृथ्वीको कुराले सिकाएको कुराबाट होइन, त्यो चाहिँ अन्तर्दृष्टिबाट, ईश्वरीय अन्तर्दृष्टिबाट, परमेश्वरको वचनको रेभुलेसन प्रकाशद्वारा चाहिँ त्यो कुराहरू हुन्छ हाम्रो जीवनमा, होइन। त्यो यात्रामा भएर हामी जाने सिद्धान्त चाहिँ त्यो हो। त्यो चाहिँ परमेश्वरले बोलाउनु भएको, परमेश्वरले चाहिँ हामीलाई त्यो स्थानमा हामीलाई जानको लागि अथवा त्यो स्थानमा आउनको लागि बोलाउनु भएको ठाउँमा हिँड्नको लागि चाहिँ हामीलाई परमेश्वरको वचनको रेभुलेसन अनि प्रकाशले चाहिँ हामीलाई त्यो कुरा, त्यो बाटो हामीलाई हिँडाउँछ। परमेश्वरको वचनको सिद्धान्त चाहिँ त्यो छ, होइन। अनि अभियानद्वारा निर्धारित परमेश्वरको अन्तर्दृष्टिबाट हामी जब प्राप्त गर्दछौँ, होइन, आत्मिक अभियान हामी हिँड्न जान्दैनौँ। पृथ्वीको कुराले, भौतिक कुराले, हामीले देखेको कुराले, सुनेको कुराले, हाम्रो ज्ञान नलेजबाट आएको कुराले चाहिँ अनि हामीलाई चाहिँ ती आत्मिक यात्रामा हिँड्ने कुरा चाहिँ निर्धारित गर्दैन, होइन। त्यो चाहिँ त्यो कुराले चाहिँ हुँदैन। हामीले पृथ्वीले सिकाएको नलेज हामीसँग थुप्रै हुनसक्छ, ज्ञान बुद्धिहरू छ हामीले, होइन, हामीले देखेको कुराहरू छन्, हाम्रो पिता पुर्खाहरूले गरेको हाम्रो अनुभवहरू छन्, बोलेका कुराहरू, अन्दाज गरेकाहरू छन्। त्यो कुराले चाहिँ हामीलाई अनि अन्तर आत्मामा अथवा अन्तर्दृष्टिमा अगाडि बढ्ने ईश्वरीय बाटोमा परमेश्वरले आऊ भनेको ठाउँमा जाने बाटोलाई त्यो कुरा निर्धारित गर्दैन, होइन। त्यसले चाहिँ हामीले केले गर्छ? पवित्र आत्मा, रेभुलेसन, वचनको प्रकाशले, स्वर्गबाट दिएको नक्सा ढाँचाले चाहिँ हामीलाई चाहिँ त्यसलाई निर्धारित गर्दछ, होइन। त्यसले चाहिँ यो ईश्वरीय राज्य अथवा परमेश्वरको राज्य चाहिँ जब मानिसहरूले चुनेको, मानिसहरूले नियुक्ति गरेको, मानिसहरूले बनाएको कुराले त्यो कुराले चाहिँ प्राथमिकता दिँदैन, होइन, त्यो कुराबाट हुँदैन। यो चाहिँ परमेश्वरले चुनेको, परमेश्वरले बोलाएको, परमेश्वरले चाहिँ नियुक्ति गरेको त्यो व्यक्तिद्वारा, त्यो मानिसद्वारा परमेश्वरले चाहिँ त्यो कुराहरूद्वारा चाहिँ अनि परमेश्वरको राज्यमा अगाडि हिँड्नका लागि चाहिँ निर्धारित गर्दछ, होइन। अनि आत्मिक अभियान बारे हामीले हेऱ्यौँ भनेदेखि इजरायलीहरू चाहिँ मिश्रदेखि कनान देशको यात्रामा हिँडेको कसरी हिँडे, होइन, एउटा हाम्रो लागि त्यो चाहिँ आध्यात्मिक यात्रामा अथवा अभियानमा हामी कसरी हिँड्नुपर्छ, हाम्रो लागि यो पुस्तामा, यो हाम्रो जीवनमा, होइन, त्यो एउटा नमुना चाहिँ एउटा शक्तिशाली नमुना हो, होइन। अनि परमेश्वरको अभियान चाहिँ परमेश्वरको वचनको सत्यतालाई ल्याउने सुधारले गर्छ, होइन। त्यसले चाहिँ निश्चित उद्देश्य वा लक्ष्य प्राप्त गर्न चाहिँ अनि त्यसले चाहिँ हामीलाई अनि हाम्रो हृदयमा चाहिँ त्यसले चाहिँ हामी भित्रको एउटा प्राइस हुनुपर्छ, होइन। हामी भित्र, हाम्रो हृदयभित्र जहिले पनि हाम्रो हृदय चाहिँ कोर हो, होइन। हाम्रो हृदयमा हामीले जे राख्छौँ त्यसले चाहिँ बाहिर कुरामा असर पर्छ, हाम्रो मानसिकतामा असर पर्छ, विचारमा असर पर्छ, हाम्रो बोली वचनमा असर पर्छ, होइन। त्यही भएर हाम्रो हृदय चाहिँ एकदम शुद्ध शुद्ध राख्नुपर्छ। हाम्रो हृदय चाहिँ कोर हो, होइन। संसारको कुरा चाहिँ यो ज्ञान नलेज कोर हुन्छ, तर परमेश्वरको आत्मिक अभियान, परमेश्वरलाई सँग हिँड्ने, परमेश्वरसँग हाम्रो सङ्गति चाहिँ हाम्रो हृदयबाट हुन्छ। त्यस कारण परमेश्वरले चाहिँ हाम्रो हृदयलाई खोज्नुहुन्छ, होइन। हाम्रो हृदय चाहिँ एकदम कोर हो। त्यही कारणले हाम्रो हृदयलाई चाहिँ सधैँ हामीले चाहिँ सठिक परमेश्वरको अनि योजनामा चाहिँ हामीले लगाउनु पर्छ, होइन। अनि त्यस कारणले गर्दाखेरि हामी एकदमै महत्त्वपूर्णमा छौँ। मानिसले चाहिँ आफ्नो हृदयमा चाहिँ आफ्नो चाँजो मिलाउँछ, होइन। हाम्रो हृदयमा हामी मानिसले चाहिँ हामीले देखेको, अनुभव गरेको कुराहरू, हिजो हाम्रो जेनेरेसन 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 आएको पुर्खसको कुराहरू अनि पारिवारिक कुराहरू, थुप्रै कुराहरू विभिन्न परिवारबाट हामी आएका छौँ। हामीसँग थुप्रै अनुभवहरू छन् जसले हाम्रो पुर्खाले सेयर गरेका छन्, होइन। अनि त्यो अनुसार चाहिँ हाम्रो भविष्यलाई, हाम्रो पृथ्वीमा जिउने कुराहरूलाई हामीले त्यो अनुसारले चाहिँ हामीले के गर्छौँ, त्यसलाई चाहिँ हामीले चाँजो मिलाउँछौँ अरे क्या, होइन। अनि त्यो तरिकाले चाहिँ हामीले चाँजो मिलाउँछौँ, होइन। हामीले त्यो तरिकाले चाँजो मिलाउँछौँ, तर परमेश्वरको राज्यमा त्यस्तो हुँदैन, होइन। परमेश्वरको राज्य चाहिँ एकदमै भिन्नता छ। परमेश्वरको राज्यमा चाहिँ परमेश्वरको वचन अनि परमेश्वरको अनि वचनको प्रकाश, परमेश्वरको योजना अनुसार हामीले चाँजो मिलाएको हुन्छ, होइन। त्यसकारण हाम्रो हृदयमा के छ त्यो अनुसार नै हामी चाँजो मिलाउँछौँ। यदि हामीसँग पवित्र आत्मा हाम्रो हृदयमा, परमेश्वरको हृदय हाम्रो हृदयमा छ भने हामीले जे कुरा अनि परमेश्वरले भन्नुहुन्छ, देखाउँदै हुनुहुन्छ, त्यो कुराहरू हामीले गर्दै गर्दाखेरि, होइन, त्यो कुरामा हामी चाँजो मिलाउँदै गर्दाखेरि परमप्रभु परमेश्वरले चाहिँ हामीलाई सफलता अनि गर्नुहुन्छ र त्यसका कदमहरूको निर्धारण चाहिँ परमेश्वरले गर्नुहुन्छ। हितोपदेश 16:9 लेखेको छ त्यो कुराहरू, होइन। अनि परमेश्वरले कुन कदमलाई चाहिँ परमेश्वरले चाहिँ कदमहरूको चाहिँ निर्धारित गर्नुहुन्छ, कुन कुरालाई परमेश्वरले चाहिँ अनि प्रोटेक्ट गर्नुहुन्छ भन्दा परमेश्वरको इच्छामा स्वर्गीय परमेश्वर पिताको सपना अनुसार एकुरेट हाम्रो हृदयमा त्यो कुराहरू हामी लगाएका छौँ, हाम्रो हृदय लगाएका छौँ भने परमेश्वरले चाहिँ हामीलाई चाहिँ अनि त्यो हाम्रो कदमहरूलाई, होइन, हाम्रो योजनामा चाहिँ परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ, सफल गर्नुहुन्छ, होइन। त्यसकारण अनि हाम्रो हृदय त्यो प्रकारको एउटा कोर हाम्रो हृदय चाहिँ हामीले चाहिँ बनाउनु पर्छ, होइन। अनि त्यस कारणले गर्दाखेरि अनि परमेश्वरले चाहिँ हाम्रो जीवनमा यति बेला एकदमै महत्त्वपूर्ण परमेश्वरको अनि योजनाहरू ल्याउन चाहँदै हुनुहुन्छ, होइन। हामीभित्र त्यो कुराहरू परमेश्वरले ल्याउन चाहँदै हुनुहुन्छ। त्यसकारण हामी साधारण मानिस छैनौँ, हामी असाधारण परमेश्वरका छोराछोरीहरू हौँ, होइन? आज हामी यो कोठामा हामी यति मान्छे भेला भएका छौँ, तर तपाईँ हामीबाट नै परमेश्वरले यो देशलाई, यो नेसनलाई, युरोप कन्ट्रीलाई, युरोप देशमा परमेश्वरले आफ्नो योजनाहरूलाई परमेश्वरले पुरा गर्नुहुन्छ। त्यो नेसनलाई, त्यो देशमा एउटा जीवनको बाटो मार्ग बनाउने व्यक्तिहरू यहाँ हामी हुन सक्छौँ। हामी त्यो मानिसहरू यहाँनिर हुन सक्छौँ, होइन? त्यसकारण हामी असाधारण छौँ ख्रिस्टभित्र, परमेश्वरमा, होइन? हामीमा त्यो किसिमको एउटा हामीभित्र आत्मिक रेभोल्युसन हामीभित्र आउनुपर्छ, प्रकाश हुनुपर्छ, होइन? हामी मान्छेको लागि, पृथ्वीको लागि साधारण छौँ, अयोग्य छौँ, होइन? काम नलाग्ने छौँ, तर स्वर्गको लागि हामी शक्तिशाली मानिस छौँ। स्वर्गको लागि जुन दिन परमेश्वरले हाम्रो जीवनमा त्यो कुरा प्रकटीकरण गर्नुहुन्छ, परमेश्वरले जब हामीले सठिक उहाँको अनि परमेश्वरको ढाँचामा, म्यान्डेटमा, होइन, ईश्वरीय अभियानमा हामी हाम्रो दृष्टिलाई लगाउँछौँ, हाम्रो हृदयलाई लगाउँछौँ, होइन? परमेश्वरले पृथ्वीमा अब के गर्दै हुनुहुन्छ ती कुरालाई थाहा गरेर अहिले हामी निर्माण गर्छौँ। त्यो कुरालाई निर्माण, बिल्डिङ, अनि हामीले त्यसलाई बनाउँदै जान्छौँ। त्यो कुरालाई चाहिँ हामीलाई चाहिँ सफलता हाम्रो जीवनमा परमेश्वरले ल्याउनुहुन्छ, होइन? त्यो मानिसहरू परमेश्वरले अहिले पृथ्वीमा अनि त्यो व्यक्तिहरू तयारी गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी एकदमै महत्त्वपूर्ण अनि यो समयमा हामी आइपुगेका छौँ। अनि एउटा परमेश्वरको वचन यर्मिया 31:31 देखि 34मा एउटा पुरानो नियममा भविष्य गरिएको परमेश्वरको वचन छ। भविष्यवाणी गरिएको करार परमेश्वरले चाहिँ विश्वासीहरूको हृदयमा आफ्नो व्यवस्था पवित्र आत्माद्वारा दिनुहुन्छ, होइन? अनि जसले सियोन जाने निधो गरेका छन्, दुष्टता र पापको क्षमा प्रदान गर्न धार्मिक जीवन जिउन यीशुमा उनीहरूले विश्वास राखेका हुन्छन्, होइन? परमेश्वरले चाहिँ विश्वासीहरूको हृदयमा आफ्नो व्यवस्था, परमेश्वरको वचन, परमेश्वरको अनि योजना, परमेश्वरको उहाँको अन्तसम्म फिनिसिङ गर्ने परमेश्वरको वचन, होइन? ती कुराहरू चाहिँ मानिसको हृदयमा पवित्र आत्माद्वारा चाहिँ परमेश्वरले चाहिँ दिनुहुन्छ, होइन? अन्तको दिनमा फिनिसिङ गर्ने मानिसहरू, जब एलियाको डाइमेन्सनमा आयाममा खडा हुने पृथ्वीमा मानिसहरूको हृदयमा, जीवनमा चाहिँ कुराहरू हुन्छन्, होइन? उनीहरूले चाहिँ पवित्र आत्माद्वारा प्रकाश, होइन? परमेश्वरले अर्को साल के गर्दै हुनुहुन्छ अहिले नै परमेश्वर बताउनुहुन्छ, होइन? त्यस्ता व्यक्तिहरू पृथ्वीमा खडा हुनुपर्छ। त्यस्ता व्यक्तिहरू परमेश्वरले चाहिँ अपोस्टलिक अगमवक्ताहरूलाई परमेश्वरले खडा गर्दै हुनुहुन्छ पृथ्वीमा, होइन? आउने 25 सालमा, 50 साल के हुँदैछ त्यो रेभोल्युसन प्राप्त रिसिभ गर्ने मानिसहरू चर्चले आज त्यो रेभोल्युसन प्राप्त गर्नु, रिसिभ गर्नुपर्छ, होइन? हामीले परको कुराहरू, भविष्यका आउने जेनेरेसनहरूलाई हामीले अहिले नै देख्नुपर्छ त्यो कुराहरू, होइन? परमेश्वरले चाहिँ अब के गर्दै हुनुहुन्छ पृथ्वीमा, उहाँको योजना के छ, उहाँको आगमनको लागि मण्डलीलाई कसरी तयारी गर्दै हुनुहुन्छ, प्रिपेरेसन गर्दै हुनुहुन्छ, होइन? त्यो कुराहरू देख्ने लिडर्सहरू अनि ती कुराहरूलाई, त्यो भविष्यमा कुराहरूलाई अनि देख्ने ल्याउने, होइन, अपोस्टलिकहरू परमेश्वरले मण्डलीमा तयारी गर्दै हुनुहुन्छ, होइन? अनि त्यो कुराहरू चाहिँ अबको यो समयमा हुँदैछ पृथ्वीमा। हामी हाम्रो जेनेरेसनमा यो पृथ्वी स्वर्गको अनि पवित्र आत्माद्वारा दिएको रेभुलेसन हाम्रो जीवनमा त्यो आइरहेको छ, हामीमा त्यो छ अहिले। स्वर्गले त्यो कुराहरू खोलेको छ, होइन? स्वर्गले त्यो कुराहरू खोलेको छ, होइन? त्यो कुराहरू हाम्रो जीवनमा हुँदैछ। तर कस्तो व्यक्ति जसले चाहिँ सियोन जाने निधो गरेका छन्, होइन? जसले चाहिँ परमप्रभुको मार्गमा परमेश्वरले बोलाएको देखाएको बाटोमा हिँड्ने निधो गरेका छन्, होइन? त्यस्ता व्यक्ति दुष्ट र पापको क्षमा प्रदान गर्न धार्मिक जीवन जिउन ख्रिस्ट येशूमा विश्वास राखेर परमेश्वरसँग व्यक्तिगत घनिष्ठ सम्बन्ध राख्ने जसले निधो गरेका छन्, होइन? म विश्वास गर्छु, म हिँड्छु, हृदयबाट प्रण गरेका छन्, होइन? जसले चाहिँ परमेश्वरको रेभुलेसन प्रकाशमा ईश्वरीय यो समयमा, यो डिभाइन टाइममा चाहिँ परमेश्वरको योजना मानसिकता चाहिँ यो रहेछ, परमेश्वरको योजना यो रहेछ पृथ्वीमा अहिलेको टाइममा, यो समयमा भनेर थाहा गरेर त्यसप्रति आफ्नो हृदय लगाएका छन्, होइन? तिनीहरू चाहिँ त्यो परमेश्वरको मार्गमा हिँड्ने मण्डली हो, होइन, परिवार हो। त्यसकारण आज हाम्रो विश्वास, हाम्रो हृदयमा हामीले लगाउनु पर्ने कुराहरू चाहिँ यो हो, होइन? त्यसकारण एलियाको आइम, एलियाको डाइमेन्सन चाहिँ अहिले पृथ्वीमा परमेश्वरले ल्याउनु भएको छ, होइन? त्यो कुरामा हामी एकदमै विश्वास गर्नुपर्छ। त्यस कारणले हिब्रूको 8:6 देखि 13मा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ तर यसै पनि ख्रिस्टले प्राप्त गर्नुभएको सेवा त्यत्तिकै सर्वश्रेष्ठ छ जत्तिको उहाँले मध्यस्थ गर्नुभएको करार पुरानो भन्दा उत्तम छ, किनभने करारको जग उत्तम प्रतिज्ञाहरूमा बसालिएको छ, होइन? ख्रिस्ट येशूमा विश्वास पृथ्वीमा अहिले हाम्रो हाइवे, अस्ति नोएल रुडोल्फले, तपाईँले कति चाहिँ सुन्नुभयो होला भिडियो, होइन? सिङ्गापुरमा एकदम शक्तिशाली रेभोल्युसन, नोएल रुडोल्फले चाहिँ त्यहाँनिर सिङ्गापुरमा त्यो रेभोल्युसनलाई उहाँले चाहिँ ओपन गर्नुभयो, होइन? अनि ख्रिस्ट येशू चाहिँ हाम्रो बाटो, हाइवे हुनुहुन्छ, होइन? स्वर्ग पिता कहाँ पुर्याउने ख्रिस्ट येशू चाहिँ बाटो, सत्य, जीवन उहाँ हुनुहुन्छ, होइन? अनि येशू ख्रिस्टमाथि चाहिँ हामीले चाहिँ विश्वास गर्नु पर्यो। उहाँले पृथ्वीमा चाहिँ अनि हाम्रो जीवनमा, होइन, नयाँ करार, पुरानो करार काम नलाग्ने भयो, त्यसपछि ख्रिस्ट येशूद्वारा नयाँ करार अनि स्थापित गर्नुभएको छ येशू ख्रिस्टले, होइन? ख्रिस्ट येशूले नयाँ करार प्रेरित अगमवक्ताको ढाँचामा, फाउन्डेसनमा, मण्डलीको जग हाम्रो व्यक्तिगत जीवन ईश्वरीय मार्गमा हिँड्नका लागि, होइन, हामीले सियोनको मार्गमा, अनन्तताको जीवन प्रकाशको मार्गमा हिँड्नका लागि येशू ख्रिस्टले हाम्रो जीवनमा राख्नुभएको ढाँचा, ईश्वरीय ढाँचा, अन्ततः फिनिसिङ गर्ने ढाँचा, होइन, ख्रिस्टको राज्यले पृथ्वीमा ल्याउने अनि परमेश्वरको राज्यलाई पृथ्वीमा ल्याउने ढाँचाहरू नयाँ करारमा दिनुभएको छ, होइन? त्यो चाहिँ ख्रिस्ट येशूको, अनि ख्रिस्ट येशूले चाहिँ त्यो कुराहरूमा चाहिँ मध्यस्थ गर्नुभएको करार पुरानो भन्दा उत्तम छ येशू ख्रिस्टले, होइन? किनभने यी करारको जग उत्तम प्रतिज्ञाहरूमा बसालिएको छ। किनभने पहिलो करार चाहिँ खोटरहित भएको भए तापनि दोस्रोको आवश्यकता पर्ने थिएन, होइन? खोटरहित भएको भए, त्यो चाहिँ पापरहित भएको भए त्यो चाहिँ नयाँ करार आउनु आवश्यकता थिएन। किन? पुरानो करारले चाहिँ, व्यवस्थाले चाहिँ पाप मानिसहरूमा ल्यायो, होइन? पाप बढी त्यहाँ चाहिँ एकदमै मानिसहरू जीवनमा भयो। त्यस कारणले परमेश्वरले आफ्नो एकलौटे पुत्र पृथ्वीमा पठाउनु भयो। अनि ख्रिस्ट येशूले चाहिँ नयाँ करार अनि येशू ख्रिस्टले चाहिँ नयाँ करार स्थापित गर्नुभएको छ, होइन? अनि त्यस कारणले गर्दाखेरि, किनभने यी मानिसहरूको दोष देखाउँदै उहाँ भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन्, त्यो दिन आउनेछन्, येशूले भन्नुहुन्छ त्यहाँ, होइन? जब इजरायलको घरानासँग यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु, तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तो यो हुने छैन। जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ, परमप्रभु भन्नुहुन्छ, तिनीहरू मेरो करारमा स्थिर भई बसेनन्, त्यसैले मैले तिनीहरूको वास्ता गरिनँ, परमप्रभु परमेश्वरले भन्नुहुन्छ, होइन? उहाँले प्रतिज्ञा गर्नुहुन्छ कि ती दिनमा आउनेछ, ती दिनहरू आउनेछ। त्यो दिन चाहिँ आज हो, आज हाम्रो दिन हो। आजको हाम्रो जीवनमा यो एलियाको आइम, होइन, येशू ख्रिस्टको अनि अहिलेको हाम्रो डिभाइन हामी भित्र चाहिँ टाइम चाहिँ हामी भित्र आइसकेको छ, होइन? अहिले हामी भन्न सक्छौँ यति बेला यो मण्डलीमा, होइन, हामी तपाईँ र हामी यो भन्न सक्छौँ, यो दिन चाहिँ हाम्रो हो, यो दिन आज हाम्रो हो, यो समयमा हाम्रो जीवनमा यो कुराहरू आइरहेको छन्। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इजरायलका घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरो प्रजा हुनेछन्। परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्नो दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्। 12मा, किनकि तिनीहरूका अपराध क्षमा म गर्नेछु र तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैनन्। यसका करारलाई नयाँ करार भन्नुभयो भन्नुभएकोले नै पहिलेलाई उहाँले पुरानो तुल्याउनु भयो र जुन चाहिँ पुरानो भएर थोत्रो हुँदैछ त्यो लोप भएर जानेछ, होइन? त्यसकारण येशू ख्रीष्टले चाहिँ हामीले नयाँ करार दिनुभएको छ, होइन? पहिलो दोस्रो कोरिन्थीमा हामीले हेऱ्यौँ भनेदेखि 5:17-18 हामी जब ख्रीष्ट येशूमा हामी विश्वास गर्छौँ, ख्रीष्ट येशूलाई अनि हामी चाहिँ आफ्नो हृदयमा प्रण गर्छौँ, विश्वास गर्छौँ, ख्रीष्टमा हामी छौँ भने, होइन, अनि त्यो चाहिँ नयाँ सृष्टि हो, हामी नयाँ सृष्टि भइसकेका छौँ, होइन? यदि हामी पुरानै तरिकामा पुरानै कुरामा छौँ भने हामी अवश्य पनि ख्रीष्टमा अझै हामी ख्रीष्टमा भइसकेका छैनौँ, होइन? त्यसकारण हामी ख्रीष्टमा भएका मण्डली चाहिँ मानिसहरू चाहिँ पुरानै कुरामा अल्झिराख्दैनौँ, होइन? हाम्रो जीवनमा सिफ्ट परमेश्वरले आउनु भइसक्यो। अब सिफ्ट आइसकेपछि हामी पुरानै कुराहरू पुरानै प्रथाहरूमा हामी अल्झी बस्दैनौँ। नयाँ कुराहरू परमेश्वरले अर्को अनि सियोनमा अर्को स्थानमा परमेश्वरले बाटोहरू तयारी गरिसक्नु भएको छ, होइन? अर्को स्थानमा परमेश्वरले हामीलाई ल्याइसक्नु भएको छ। अनि त्यस कारणले गर्दाखेरि हामी ख्रीष्टमा हुनेहरू चाहिँ कहिले पनि एउटै वातावरणमा, अघि मैले भने होइन, मिश्र देशबाट अनि कनानको मा परमेश्वरले प्रतिज्ञा देशमा परमेश्वर लाँदा हुँदाखेरि अनि एउटा ठाउँदेखि अर्को ठाउँमा उनीहरू अनि सर्दाखेरि पुरानो ठाउँमा हिजो भएको ठाउँ जस्तो नयाँ ठाउँमा हुँदैन थियो। त्यहाँ भिन्नै रेभोल्युसन, भिन्नै अनि त्यहाँको हरेक परिस्थितिहरू भिन्नै वातावरणहरू त्यहाँ हुन्थ्यो, भिन्नै कुराहरू उनीहरूको मनमा भिन्नै हुन्थ्यो, हिजोको कुरा उनीहरूको मनमा हुँदैन थियो, होइन? के कुराहरू त्यो गर्यो भने परमेश्वरसँग हिँड्ने अनि परमेश्वरसँग हिँडेको कारणले त्यो कुराहरू उनीहरूमा हुन्थ्यो। आज हाम्रो जीवनमा पनि अनि सेम त्यही कुराहरू, होइन, एउटा आयामदेखि अर्को आयाममा परमेश्वरले हामीलाई सिफ्ट भन्नुभएको छ, होइन? सिफ्ट हुँदाखेरि चाहिँ हामीमा येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ। ख्रीष्ट येशूमा हामी छौँ भनेदेखि हामी पुरानो छैनौँ, नयाँ नयाँ प्रकाश, नयाँ रेभुलेसन, होइन, नयाँ अनि परमेश्वरको ढाँचामा हामी चाहिँ एकदम आफूलाई समर्पित गरिराख्नुपर्छ। हाम्रो हृदयमा चाहिँ अगाडि सियोनको मार्गतिर जाने निधो गर्नुपर्छ, होइन? जसले आफ्नो हृदयलाई चाहिँ सियोनको मार्गमा म हिँड्छु, म जान्छु भन्ने निधो गरेका छन् भने परमेश्वरले यो गर्दै हुनुहुन्छ, झट्टै फ्याट्टै त्यही मिनटमा नै उसले के गर्छ, विश्वास गर्छ, होइन? कुनै कुरालाई उसले प्रवाह गर्दैन, होइन? त्यस्तो खालको बालक जस्तो विश्वासद्वारा मात्रै परमेश्वरको राज्यमा हामी प्रवेश गर्न सक्छौँ, होइन? बालक जस्तो हाम्रो हृदय हुनुपर्छ, होइन? बालकलाई जे भन्यो त्यो कुरा मान्छ नि, फट्टै सुन्छ नि, होइन? एक्ज्याक्टली सेम कुरा हाम्रो हृदयमा। म यस्तो, यो यस्तो पो थियो, मेरो यस्तो यस्तो होइन, परमेश्वर सिफ्ट हुनुभयो, होइन? हरेक कुराहरू सिफ्ट हुँदैछ। परमेश्वरले आफ्नो योजनालाई पृथ्वीमा ल्याउँदै हुनुहुन्छ, पुरा गर्दै हुनुहुन्छ, होइन? अनि त्यसमा चाहिँ हाम्रो हृदय चाहिँ हामीले लगाउनु पर्छ, होइन? पुरानो बिति गएको छ, हेर नयाँ आएको छ, होइन? पुरानो बित्यो, पुरानो थोत्रो भयो, पुरानो करार थोत्रो भयो, ख्रीष्ट येशूद्वारा नयाँ करार आएको छ, होइन? हाम्रो जीवनमा सिफ्ट भयो, सिफ्ट आइसकेको छ। हामीले एउटा अनि देशदेखि अर्को भूमिलाई छोडेर आएका छौँ, होइन? हाम्रो हरेक कुराहरू चेन्ज भएको छ। हाम्रो पुरानो मानसिकताबाट हामीले अगाडिको परमेश्वरको रेभोल्युसन र प्रकाशलाई हामी रिसिभ गर्न सक्दैनौँ। हाम्रो हृदय चाहिँ एउटा स्पन्ज जस्तो बनाउनु पर्छ, होइन? हाम्रो हृदय चाहिँ एउटा ड्राई स्पन्ज जस्तो बनाउनु पर्छ, होइन? हाम्रो हृदय पानीले भिजेको स्पन्ज जस्तो छ भने फेरि पानीमा चोप्दाखेरि त्यसले पानीलाई चुस्दैन नि। हङ्गर, त्यो भनेको चाहिँ हङ्गर हृदय, होइन? परमेश्वरको योजनामा, परमेश्वरको को मार्गमा चाहिँ हामी जहिले पनि हाम्रो हृदय चाहिँ लगाइराख्ने, सियोनतिर लगाइराख्ने चाहिँ हामी हङ्ग्री एकदमै अगाडि परमेश्वर के गर्दै हुनुहुन्छ, के आउँदैछ, प्रभु दासले के भन्दै हुनुहुन्छ, त्यो कुरामा चाहिँ हाम्रो मानसिकता, हाम्रो चिन्तन, हाम्रो प्रार्थना, होइन, हृदयमा छ भने हाम्रो प्रार्थना हुन्छ, होइन? एक्लै बस्दा पनि प्रार्थनामा त्यो गरिराखेको हुन्छ। प्रभु त के भन्दै हुनुहुन्छ, आफ्नो दासद्वारा के ल्याउँदै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ, त्यो कुरालाई हामीले ध्यान राख्छौँ, होइन? अनि त्यस्तो खालको एउटा हृदय मानसिकता चाहिँ हामीले अनि तयारी गर्नुपर्छ, होइन? अनि यो परमेश्वरबाट भएको जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो, होइन? यो कुराले चाहिँ ख्रीष्टद्वारा परमेश्वरले चाहिँ हामीलाई उहाँको मिलापमा ल्याउनुहुन्छ। हामीलाई मिलापको सेवा परमेश्वरले चाहिँ हामीलाई दिनुहुन्छ, होइन? हामी ख्रीष्टको एकाग्रमा हामी आउँछौँ, ख्रीष्टभित्र ख्रीष्टको पूर्णता, ख्रिस्टोस हाम्रो जीवनमा आउँछ, ख्रिस्टोस हामीभित्र ट्रान्सफर्म हुन्छ, हामीसँग मिलाप हुन्छ, एक एकअर्कामा हामी सहकार्य गर्न सक्छौँ, होइन। यो कुराले चाहिँ, होइन, हामीलाई चाहिँ ख्रिस्टसँग मिलापको अनि परमेश्वरले सेवा दिनुभएको छ, होइन। हामी भिन्नै भिन्नै पृथ्वीमा आफ्नो तरिकाले, आफ्नो मानसिकता अथवा ज्ञानले, बुद्धिले, अनुभवले अनि हामीले परमेश्वर यसो पो गर्दा खुसी हुनुहुन्छ कि, यसो पो गर्दा परमेश्वर त रमाउनुहुन्छ कि, खुसी हुनुहुन्छ कि भन्ने अनि हाम्रो अनुमानित गर्ने त्यो तरिकाको सेवा परमेश्वरले दिनुभएको छैन, होइन। हामीलाई परमेश्वर कुन कुराले उहाँ ह्याप्पी हुनुहुन्छ? हाम्रो पिता ख्रिस्ट येशूसँग हाम्रो सहकार्य हुन्छ, ख्रिस्टभित्र हामी पाइन्छौँ, हाम्रो मिलाप हुन्छ, त्यति बेला परमेश्वर पिता हामीसँग खुसी हुनुहुन्छ, होइन। अनि परमेश्वरले चाहिँ उहाँको सेवा चाहिँ त्यसरी गर्न पृथ्वीमा तपाईँ र मलाई पठाउनु भयो। त्यस कारण हामी पृथ्वीमा महत्त्वपूर्ण हाम्रो जीवन छ, होइन। ख्रिस्ट येशूभित्र छ त्यो कुराहरू चाहिँ, होइन। ख्रिस्टमा अगाडि कसरी परमेश्वरको योजनाहरू, परमेश्वर पिता के गर्दै हुनुहुन्छ, जब हामी ख्रिस्टभित्र पाइन्छौँ, हुन्छौँ, अनि मात्रै त्यो कुरा हाम्रो जीवनमा चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। त्यो चाहिँ परमेश्वरको पवित्र आत्माको प्रकाशद्वारा मात्रै हामीले त्यो कुराहरू चाहिँ अनि रिसिभ गर्दछौँ। त्यस कारणले गर्दाखेरि अनि सिप यात्राले चाहिँ जहिले पनि हरेक कुरालाई परिवर्तन गरिदिन्छ, होइन। अनि जब हामी एउटा आयामबाट अर्को आयाममा सर्दै गर्दाखेरि अनि हरेक कुराहरू परिवर्तन हुन्छ, होइन। सेम थिङ, त्यही कुराहरू मिश्र देशबाट कनानमा उनीहरू देशमा परमेश्वर लानु हुँदाखेरि अनि 40 वर्षको यात्रामा लानु हुँदाखेरि हरेक यात्रामा हरेक उनीहरू सिफ्ट हुँदाखेरि सर्दाखेरि हरेक कुरा उनीहरूको जीवनमा परिवर्तन आएको थियो, परिवर्तन थियो, होइन। हिजो मिश्रमा खाए जस्तो अनि खोले भातहरू परमेश्वरले त्यहाँ खुवाउनु भएन, होइन। स्वर्गको मन्ना उनीहरूले खाए इजरायलीले, होइन। परमेश्वरको स्वर्गको मन्ना परमेश्वरले पठाउनु भयो पृथ्वीमा। त्यो परमेश्वर, जीवित परमेश्वर हामीसँग यो समयमा हुनुहुन्छ, होइन। परमेश्वर, त्यो परमेश्वर त हामीसँग हुनुहुन्छ। त्यसकारण येशूले भन्नुभएको छ नि, भोलिको कुराहरूमा तिमीहरूले मन नलगाऊ, के खाने के लाउने कुराहरू तिमीले चिन्ता नगर, हामी जुटाउने परमेश्वर हुनुहुन्छ। अनि इजरायलीहरूलाई हेर, मिश्रमा यात्रामा नहुँदाखेरि कसरी परमेश्वरले खुवाउनु भयो। हामीलाई खुवाउने परमेश्वर अझै अगाडि खुवाउने परमेश्वर, हामीलाई खुवाउने परमेश्वर हुनुहुन्छ। संसारको कुराहरू सिस्टम सबै रित्तिन्छ, होइन, नष्ट सबै ध्वस्त हुन्छ, हाहाकार हुन्छ, चिचाहट हुन्छ, तर हाम्रो परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ। हामीले त्यति बेला खुवाउनुहुन्छ। जब हामी जिरो, हामीसँग केही हुँदैन, त्यहाँबाट परमेश्वरले काम गर्नुहुन्छ, होइन। हाम्रो जीवनमा मिराकल कुराहरू हामीसँग, हामी रित्तिनुपर्छ ख्रिस्टको राज्यको लागि, हामी रित्तिनुपर्छ। हाम्रो मानसिकताहरू, हाम्रो हृदयहरू, हाम्रो हृदयभित्र भएका कुराहरू चाहिँ संसारिक कुराहरू, हामीले जे कुराहरू पृथ्वीको तरिकाले राखेको कुराहरू हाम्रो मानसिकताहरूमा हामी रित्तो राख्नुपर्छ, होइन। अनि ख्रिस्टले चाहिँ उहाँको मानसिकतामा उहाँले चाहिँ हामीलाई भर्नुहुन्छ, होइन, हाम्रो जीवनमा। त्यसकारण त्यसो भएपछि हाम्रो जीवनमा मिराकलको कुराहरू आउँछ, होइन। त्यस कारणले गर्दाखेरि अनि परमप्रभु परमेश्वर चाहिँ एकदमै अनि शक्तिशाली अनि परमेश्वर हुनुहुन्छ र हामी यो समयमा एकदम डिभाइन अनि समयमा हामी आएका छौँ। अनि बाइबलले भन्दछ कि यात्राहरूको अनि विषयमा कसरी अनि एकबाट अर्को, होइन, यात्राहरूमा अनि त्यति बेला अनि सिफ्ट भयो, त्यो कुराहरू हामी पाउँछौँ। यहाँनिर यशैया 43:19 पनि हामी पाउँछौँ, रोमी 8 अध्यायको 28, व्यवस्था 31:6 होइन, कि ताकि एकबाट अर्को रूपमा, होइन, अनि प्रकृतिको मूल बारेमा चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरको वचनले त्यहाँनिर बोल्दछ, देखाएको छ। त्यहाँ प्रकटीकरणहरू भएका छन्। अनि त्यहाँनिर चाहिँ अनि आध्यात्मिक अन्तर्यात्रामा आज उनीहरू पृथ्वीमा इजरायलीहरू उनीहरू चाहिँ अनि भौतिक फिजिकल यात्रा गरेर हिँडे, होइन। आज हामी आध्यात्मिक यात्रामा आजको यो जेनेरेसनमा हामी कसरी हिँड्ने, त्यो सठिक समयहरूले चाहिँ हामी त्यो कुराहरूबाट त्यो कार्य कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईँ र मेरो जीवनमा ती कुराहरूले चाहिँ हामीलाई यो समयमा चाहिँ हामीलाई एकदमै सचेत गराउँदछ, होइन। अनि तिनीहरूले नयाँ सुरुवात, चुनौतीहरू पार गर्ने र बाटोमा परमेश्वरको मार्गदर्शनको विषयवस्तुहरूलाई अनि त्यो कुराहरूमा चाहिँ हामीलाई जोड दिन्छ, होइन। त्यो भौतिक कुरामा इजरायलीहरू हिँडेको कुराहरू, अचम्मको कुरा, आश्चर्यको कुराहरू, होइन, त्यहाँ चाहिँ ती लाल समुद्रहरू, उनीहरूले पार गरेको कुराहरू, परमेश्वरले त्यहाँ कस्तो शक्तिशाली काम गर्नुभयो, स्वर्गको मन्नाहरू परमेश्वरले कसरी खुवाउनु भयो, उनीहरूले चाहिँ 40 वर्षसम्म उनीहरूको शरीरमा कुनै पनि रोग बिमारहरू आएनन्, उनीहरूको इभन त्यो लुगा फाटा पनि एकदमै मैला भएन, च्यातिएन, फाटेन भनेको कुराहरू हामी परमेश्वरको वचनमा पाउँछौँ होइन। त्यो त एउटा मिराकल हो नि होइन, त्यो परमेश्वरले गर्नुहुन्छ होइन। ती कुराहरूले चाहिँ हामीलाई त्यो चुनौतीहरू होइन, अनि परमेश्वरले सुरुको दिनहरूमा कसरी त्यसरी हिँडाउनु भयो भन्ने कुराहरू चाहिँ आज आत्मिक यात्रामा अन्ततः हामी फिनिसिङ गर्ने मानसिकतामा हिँड्दाखेरि हाम्रो जीवनमा भौतिक कुराहरूलाई हामीले व्यवस्था गर्नुपर्छ। यी कुराहरूलाई ले के गर्छ भने संसारमा बाट दिएको कुराहरू त यिनीहरू त अनि काम नलाग्ने रहेछ होइन। यी कुराले त हामीले अनन्ततातिर डोर्याउने रहेछ होइन। जब परमेश्वरले बोलाउनुहुन्छ, स्वर्गमा हामीलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ भनेदेखि भौतिक कुराले हामीले स्वर्गको राज्यमा हामी लान सक्दैन होइन। मिश्रको कुराहरू मिश्रमा उनीहरूले छोड्नु पर्थ्यो, छोडे। त्यही यात्रामा हरेक कुराहरू परमेश्वरले परिवर्तन गरिदिनु भयो इजरायलीहरूको होइन। हाम्रो पनि यात्रामा हरेक कुराहरू, हाम्रो मानसिकताहरू, हाम्रो विचारहरू, हाम्रो आत्मिक कुराहरू, हाम्रो हृदयहरू चाहिँ हामीले एकदमै सियोनको मार्गमा हिँड्ने होइन, परमेश्वरको बाटोमा हिँड्नको लागि हामीले प्रिपरेसन तयारी गर्ने यो समय हो होइन। त्यसकारण यो समयमा हामी आइपुगेका छौँ। त्यसकारण जसले परमेश्वरलाई नयाँ काम अनि नयाँ कामहरू गरिरहनु भएको छ होइन, त्यो कुराहरूलाई रोमीको 8 अध्यायको 28 मा हामीले जसले सबै कुरामा भलाइको लागि सँगै काम गर्ने होइन आश्वासन दिँदछ होइन। हाम्रो भलाइको लागि, आत्मिक यात्रामा आत्मिक अनि भलाइको लागि, उन्नतिको लागि परमेश्वरले चाहिँ हामीलाई त्यहाँनिर डोर्याउँदै हुनुहुन्छ होइन। यी सबै कुराहरू हाम्रो आत्मिक उन्नतिहरू हुन्छ। परमेश्वरको राज्यमा हामी प्रभुसँग हुन्छौँ। हाम्रो पुस्ता आउने जेनेरेसन, हामीले छोडेर पृथ्वीमा गएको सन्तानहरू चाहिँ ईश्वरीय सन्तानहरू हुन्छन्। उनीहरू परमेश्वरका शक्तिशाली राज्यका मानिसहरू, उनीहरू पृथ्वीमा अन्धकार बेबेलोनी सिस्टमहरूसँग लडाइँ गर्ने, युद्ध गर्ने शक्तिशाली सेनाको रूपमा पृथ्वीमा खडा हुन्छन् होइन। अनि हरेक पृथ्वीका सिस्टमहरू चाहिँ अब काम नलाग्ने हुन्छ। अब नयाँ परमेश्वरको रेभोल्युसनबाट, प्रकाशबाट पृथ्वीमा त्यो नयाँ सिस्टमहरू, राज्यका किङडमको सिस्टमहरू पृथ्वीमा परमेश्वरले ल्याउँदै हुनुहुन्छ होइन। यो कुरा हामीले निर्माण गर्दैछौँ होइन। भत्केको थियो त्यो हिजो येशूले दिनुभएको नयाँ करारमा प्रेरितहरूको अनि पालोमा होइन, त्यो कुरा अलरेडी जग फाउन्डेसन थियो, तर त्यो फाउन्डेसन भत्क्यो, फेरि त्यसमाथि नै हामीले पूर्ण निर्माण गर्नलाई परमेश्वरले हामीलाई बोलाउनु भएको छ होइन। त्यसकारण एकदमै महत्त्वपूर्ण छ। अनि गन्ती 33को 2 अध्यायदेखि 32को 5देखि 39मा हामी इजरायलीको यात्रामा परमेश्वरको विवरणहरू त्यहाँ होइन। मोसाले चाहिँ परमप्रभुको आज्ञा अनुसार मोसाले यात्रामा अनि कसरी अनि त्यहाँ आरम्भ गरे, कसरी डोराए भन्ने विवरणहरू हामी त्यहाँनिर पाउँछौँ होइन। अनि त्यहाँनिर चाहिँ मोसाले त्यो यात्रामा आफ्नो तरिकाले हरेक स्थानमा जहाँ जहाँ परमेश्वरले लानुभयो त्यो ठाउँको नाउँ चाहिँ मोसाले अनि आफ्नो तरिकाले नाउँ दिएन होइन, परमेश्वरले आज्ञा गर्नुभयो होइन। हाम्रो आत्मिक यात्रा परमेश्वरको आज्ञाद्वारा, त्यसकारण परमेश्वरको आज्ञाद्वारा हामी हाम्रो आत्मिक यात्रा चाहिँ के हुन्छ, हुनुपर्छ। त्यो तरिकाले मात्रै प्रारम्भ हुन्छ होइन, हाम्रो तरिकाले होइन। परमेश्वरको आज्ञा, परमेश्वरले पठाउनुहुन्छ, परमेश्वरले आज्ञा गर्नुहुन्छ। परमेश्वरले मोसालाई अनि मिश्रमा पठाउनु भयो होइन, इजरायलीहरूको लागि, त्यत्रो लाखौँ इजरायलीहरूलाई प्रतिज्ञाको देशमा लानुको लागि। परमेश्वरले इजरायलले आऊ तिमीहरू ऱ्यान्डमली सबैजना आऊ भन्नु भएन, बोलाउनु भएन होइन। परमेश्वरको सिस्टम हेर्नुहोस् त, परमेश्वरको ढाँचा, परमेश्वर पिताले चाहिँ कनान देशमा आफ्नो प्रतिज्ञाको सन्तानलाई लानको लागि परमेश्वरले पृथ्वीमा कसरी काम गर्नुभयो, हाम्रो लागि यो नमुना हो। आज हामीले कसरी परमेश्वरको राज्यमा हिँड्ने होइन, अन्ततमा हामी कसरी फिनिसिङ गर्ने, परमेश्वरको राज्यलाई पृथ्वीमा कसरी अनि हुबहु हामीले पृथ्वीमा ल्याउने अथवा हामी निर्माण हुने भन्ने ढाँचा यहाँनिर हामी पाउँछौँ होइन। परमेश्वरले मोसालाई पठाउनु भयो। मोसा योग्यको मान्छे होइन नि होइन। मोसा मानिसले इजरायलीले त्यत्रो लाखौँ इजरायली चुनेको लिडर्स होइन, थिएन होइन। परमेश्वरले चुन्नुभयो, परमेश्वरले चाहिँ उसलाई सेन्ड गर्नुभयो, पठाउनु भयो। किन? इजरायलीहरूलाई प्रतिज्ञाको देशमा लानको लागि होइन। अनि परमेश्वरले चाहिँ आत्मिक आयामद्वारा इजरायलले लानुभयो, हैन? आत्मिक आयाम परमेश्वरसँगको सहकार्य, परमेश्वरसँगको मिलापमा, पवित्र आत्माको मिलापमा चाहिँ प्रतिज्ञाको देशमा मोशाले त्यहाँ चाहिँ अगुवाई गरेको छ, हैन? प्रतिज्ञाको देशमा हिँड्नलाई अगुवाई गरेको छ। त्यति बेला कसरी पवित्र आत्मा अनि परमेश्वरको सँग उहाँको मिलाप भयो त भन्दा हरेक पल्ट हरेक यात्रामा परमेश्वर मोशासँग बोल्नुहुन्थ्यो। इजरायलले फेस टु फेस परमेश्वर बोल्नुभएको, मोशासँग बोल्नुभएको उनीहरूले देख्थे। त्यति बेला दिनमा बादलको खाँबो रूपमा परमेश्वर आउनुहुन्थ्यो, रातमा आगोको ज्वाला भएर परमेश्वर मोशासँग बातचित गर्नुभयो, हैन? आउने दिन, भोलिको दिन यात्राको बारेमा, त्यहाँभित्र इजरायलीहरूको भित्र भएका सामाजिक कुराहरूमा, होलिनेस कुराहरूमा, धार्मिक कुराहरूमा, त्यहाँका ढाँचाहरू, त्यहाँका मेन्टर कुराहरू कसरी, अनि आज भने चर्चको सिस्टमको कुराहरूमा परमेश्वरले हरेक कुराहरू परमेश्वर मोशाद्वारा बोल्नुहुन्थ्यो, हैन? मोशा चाहिँ त्यति बेलाको प्रेरित हो। प्रेरित भनेको चाहिँ मान्छेले बनाएको प्रेरित होइन, परमेश्वरले स्यान गर्नुभएको, पठाएको व्यक्ति, उनीहरू चाहिँ प्रेरित हो, हैन? परमेश्वरले चाहिँ एउटा काम गर्नको लागि परमेश्वरले उनीहरूलाई बोलाएको हुन्छ, उनीहरूलाई चाहिँ जिम्मा दिएको हुन्छ, उनीहरूलाई चाहिँ त्यो सेवकाई गर्नको लागि परमेश्वर नियुक्ति गर्नुभएको हुन्छ, हैन? मोशा त्यति बेलाको प्रेरित होइन। अनि त्यो चाहिँ हरेक यात्राहरू चाहिँ आत्मिक यात्राहरू चाहिँ आज पनि भौतिकमा त्यति बेला नै इजरायलीहरूलाई कनानमा जानको लागि निर्देशन अनि गर्नको लागि, अगुवाई गर्नको लागि परमेश्वरले मोशालाई चुन्नुभयो भने आज पनि सेम डिभाइन अनि ढाँचा त्यही हो पृथ्वीमा, होइन? यो कुरा चाहिँ हामीले बुझ्यौँ भने, यो कुरालाई चाहिँ हामीले हाम्रो हृदयमा प्रण गऱ्यौँ भने, एक्सेप्ट गऱ्यौँ भने, होइन, परमेश्वरले चाहिँ अहिले हामीलाई अनन्त आत्मिक यात्रा हामी देख्दैनौँ नि, परमेश्वरको आवाजलाई हामी सुन्न सक्दैनौँ, परमेश्वर फिजिकल रूपमा हामी देख्न सक्दैनौँ, परमेश्वर आत्मा हुनुहुन्छ, होइन? त्यो आध्यात्मिक आयामबाट, अन्तर्दृष्टिबाट मात्रै हामी देख्न सक्छौँ, होइन? त्यसकारण पृथ्वीमा हामीलाई परमेश्वर हरेक आफ्नो आफ्नो सेवकाई गर्न ढाँचाको रूपमा परमेश्वरले डिभाइन ढाँचामा हामीलाई पृथ्वीमा पठाउनु भएको छ। त्यो ढाँचा को हो त? कुन सेवा गर्ने को त्यो व्यक्ति हाम्रो जीवनमा हामीले फाइन्ड आउट गर्नु, जसले हामीलाई चाहिँ अनि सियोनको मार्गमा डोर्याउँछ, जसले हामीलाई चाहिँ परमेश्वरको बाटोमा सठिक रूपमा हिँडाउँछ, पृथ्वीमा अनन्तता फिनिसिङतिर हामीलाई लान्छ। हाम्रो कन्सर्न चाहिँ त्यो हुनुपर्छ। अहिले हाम्रो विश्वास र हाम्रो हृदयमा प्रण हामीले दिनौँ खोज्ने, पृथ्वीमा हामीले फाइन्ड आउट गर्ने चाहिँ हाम्रो अनि हामीमा चाहिँ त्यो मानसिकता हुनुपर्छ। हाम्रो क्रन्दन, हाम्रो प्रार्थना, होइन? को त्यो व्यक्ति जब परमेश्वरले देखाउनुहुन्छ, बोल्नुहुन्छ सम्पूर्ण कुरा, इजरायलीहरू जब मोसालाई उनीहरूले विश्वास गर्थे, मोसामा एकत्रित हुन्छ, मोसाले जे कुरा बोल्थ्यो त्यो कुरा विश्वास गरेर हिँड्थे, उनीहरू एकदम सेफ लाइनमा, एकदमै आशिषमय सुरक्षासँग उनीहरू अर्को यात्राको लागि तयारी हुन्थे। जसले मोसाको आज्ञालाई उनीहरूले उल्लङ्घन गर्थे अनि इग्नोर गर्थे, तिनीहरूलाई परमेश्वरले के गर्नुभयो? नाश गर्नुभयो। उनीहरूको जीवनमा चाहिँ अन्धकार, डार्कनेस आयो, होइन? प्रचार गर्न परमेश्वरले पावललाई अनि चुन्नुभयो, अनि उहाँले छनौट गर्नुभयो। अनि उहाँले चाहिँ परमेश्वरको प्रेरित पावलले चाहिँ के गरे? परमेश्वरको इच्छा र अनुग्रहले भएको हो भनेर उसले चाहिँ एकदमै जोड दिएको छ, होइन? रोमी 1 अध्यायको 1 देखि 32 मा हामी पढ्यौँ भनेदेखि अनि त्यहाँ पनि पाउँछौँ। गलाती 1:1 पनि पावलले ख्रिस्टको एक प्रेरित को रूपमा परमेश्वरले नियुक्ति गर्नुभएको, बोलाउनु भएको कुराहरू हामी त्यहाँ पाउँछौँ। पहिलो कोरिन्थी 1 अध्यायको 1 पनि हामी त्यहाँनिर पाउँछौँ, होइन? पावलले जब परमेश्वरले चुनेको, परमेश्वरले बोलाएको मान्छेले चाहिँ के गर्छ त भन्दाखेरि प्रेरितले चाहिँ के गर्छ भने ईश्वरीय मार्गमा, ईश्वरीय योजनाहरू हैन, परको कुराहरूमा उसले चाहिँ नेतृत्व गराउँछ, डोर्याउँछ हैन, त्यो बाटोमा हिँडाउँछ, त्यो नक्साहरू ढाँचाहरू ल्याउँछ हैन। त्यो चाहिँ सठिक प्रेरित हो हैन, परमेश्वरले बोलाउनु भएको। मान्छेले चुनेको प्रेरित चाहिँ मान्छेले के भन्छ हैन, तल त आफ्नो परिवारले हुनसक्छ, वरपर मण्डलीमा विश्वासीलाई सोधेर अब के गर्ने नेक्स्ट इयर, हामी के गरौँ हैन, हामी के योजना बनाऊँ। मान्छेले चुनेको चाहिँ त्यस्तो हुन्छ, प्रश्न आउँछ तलबाट। तर परमेश्वरले चुनेको चाहिँ परमेश्वरले उसलाई दिएको हुन्छ नक्सा, परमेश्वरसँग उसको सम्बन्ध हुन्छ हैन, मान्छेसँग हुँदैन, मान्छेलाई सोध्दैन। मान्छेले के गर्छ, परमेश्वरले यो भन्दै हुनुहुन्छ, यो कुरो हुन आउँदैछ, मेसेन्जर। मोसाले त्यही कुरा गरे हैन, मोसाले परमेश्वरसँग सुने अनि त्यही कुरा इजरायलीहरूलाई उसले भन्नु पर्थ्यो, परमेश्वर यो गर्दै हुनुहुन्छ, यो कुरा भन्दै हुनुहुन्छ परमेश्वर। अब यहाँबाट हामी यसरी जाँदै दाहिने देब्रे होइन, परमेश्वरले दाहिने भने दाहिने, देब्रे भने देब्रे, सिधा भने सिधा उनीहरू हिँड्नु पर्थ्यो होइन। अनि त्यसरी चाहिँ उनीहरू कनानको यात्रामा उनीहरू हिँडे। आज हाम्रो जीवनमा पनि आत्मिक यात्रामा होइन, परमेश्वरले जुन सियोनको मार्गमा हामीले सियोनको बाटो, परमेश्वरले त्यो सियोनमा हामीलाई बोलाउँदै हुनुहुन्छ होइन, त्यो मार्गमा हिँड्नका लागि हामीले त्यही प्रिन्सिपल हाम्रो जीवनमा, हाम्रो हृदयमा चाहिँ हामीले राख्नुपर्छ होइन। ईश्वरीय अनि सिद्धान्तमा, ईश्वरीय प्रिन्सिपलमा हामीले हाम्रो जीवनलाई समर्पण गर्नुपर्छ। त्यस कारणले एलिया आइमले चाहिँ के गर्छ, एलिया आइमले चाहिँ बाटो होइन, तिनले चाहिँ येशूले भन्नुभएको छ होइन, एलिया आइमले चाहिँ परमेश्वरको बाटोमा होइन, ख्रिस्ट येशूको बाटोमा, ख्रिस्ट येशूसँग अनि यो समयमा चाहिँ हिँड्नका लागि एलिया आइमले चाहिँ त्यो फोकस गर्दछ होइन। अनि अगमवक्ता एलियाको जीवन र सेवकाईसँग चाहिँ अनि सम्बन्धित कुराहरू चाहिँ अनि भविष्यमा हुने शक्ति, चमत्कारहरू, पृथ्वीमा परमेश्वरको उपस्थिति र इच्छाको अभिव्यक्तिको विषयवस्तुहरूसँग जोड दिएको छ होइन। भविष्यमा हुने परमेश्वरले चाहिँ अनि त्यो एलियाको आयम भएको मानिसहरू चाहिँ परको भविष्यमा के हुँदैछ होइन, भविष्यको परमेश्वरको योजनाहरू के हुन्छ उनीहरूले देख्नेछन् अनि त्यो कुरामा उनीहरूले चाहिँ निर्माण गर्नेछन् होइन। त्यहाँ उनीहरूले निर्माण गरेको वेदी, उनीहरूले निर्माण गरेको आत्मिक घर, आत्मिक यात्रामा परमप्रभु परमेश्वर स्वयं आफैले डोर्याउनु हुनेछ। परमप्रभु परमेश्वरले आफ्नो हातले बाहुबलले सुरक्षा गरिकन उनीहरूले त्यो सेफ ल्यान्डिङमा लानुहुनेछ होइन। परमेश्वरको उपस्थिति त्यहाँ हुनेछ। अनि त्यो चाहिँ जहिले पनि आध्यात्मिक यात्रा, आध्यात्मिक अन्तर्दृष्टिबाट देखाएको नमुना पृथ्वीमा त्यो ढाँचा, एलियाले त्यही कर्मेल डाँडामा के गर्यो होइन, नमुना हाम्रो लागि छ नि। त्यो कुराहरू देखिने थिएन, आत्मामा थियो त्यो कुराहरू होइन। त्यो भत्किएको संरचनाहरूलाई 12 कुलको नेतृत्वमा ढुङ्गाहरू खडा गर्दाखेरि एकुरेट ढाँचा, परमेश्वरको ढाँचा त्यो हो नि होइन। एकुरेसी ढाँचा एलियाको आयमले चाहिँ पृथ्वीमा तिनीहरू त्यो आयमले चाहिँ निर्माण गर्दछ होइन, ख्रिस्ट येशूको बाटोलाई तयारी गर्दछ। अनि एलियाको आयमले चाहिँ त्यो कुराहरूमा जोड दिँदछ होइन। अनि परमेश्वरको इच्छा अनुसारको काम गर्दा पृथ्वीमा स्वर्गको शक्ति अनि परमेश्वरको अनि सामर्थ्य पृथ्वीमा हाम्रो जीवनमा, मानिसको जीवनमा एक्टिभेट हुन्छ होइन। परमेश्वरको इच्छा अनुसारको, परमेश्वरको सपना के हो पृथ्वीमा अहिले होइन, कसले देख्ने त्यो कुराहरू होइन। परमेश्वरले मिराकल गर्न सक्नुहुन्छ आज हाम्रो जीवनमा, तर कति बेला मिराकल हुन्छ? जब परमेश्वरले जे कुरा अहिले बनाउनु, जे कुराहरू हुनु भन्नुहुन्छ, त्यो कुरा हामी भयौँ भने, भई हिँड्यौँ भनेदेखि हाम्रो जीवनमा त्यो मिराकलको कुराहरू अनि शक्तिशाली कामहरू हाम्रो जीवनमा हुन्छ होइन। अनि त्यस कारणले त्यसले चाहिँ हामीलाई चाहिँ स्वर्गकोमा हाम्रो जीवन चाहिँ हामी जीवनको बाटोमा अथवा अनन्ततामा हामीले प्रवेश गरेको हामी पृथ्वीमा नै हामीले त्यसलाई चाहिँ निर्धारित गर्दछ होइन। त्यसकारण अनि येशू ख्रिस्टको अनि चाहिँ बाटो हुनुहुन्छ, उहाँ चाहिँ हाइवे हुनुहुन्छ। येशूले भन्नुभएको छ होइन, के अरे यूहन्ना 14:6 होइन, येशूले भन्नु, बाटो र सत्य जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन होइन। पृथ्वीमा उहाँले अनि बनाउनु भएको बाटो, होइन, हाइवेमा हामी हिँड्नुपर्छ, होइन। उहाँले ख्रीष्ट येशूले पृथ्वीमा राख्नुभएको मण्डली अनि ख्रीष्टको देहमा हामी जब जोडिँदै गर्दाखेरि ईश्वरीय मार्गमा हामी अनि स्वर्गमा हामी हुनेछौँ। परमेश्वरलाई धन्यवाद होस्। त्यस कारणले आज परमेश्वरले हाम्रो जीवनमा सिफ्ट ल्याउनु भएको छ, होइन। हामी सिफ्ट हुनुपर्छ। हाम्रो मानसिकता, हाम्रो विचार, हाम्रो हृदय सबै यति बेला हामी परमेश्वरको यात्रामा, अगाडिको यात्रामा हामीले लगाउनुपर्छ, होइन। यो कुरा अनि हाम्रो हृदयमा हामीले विश्वास गरेको, हामी यो कुरामा मन हृदय लगाएको परमेश्वर हामीलाई परमेश्वरले चाहनुहुन्छ, होइन। यी कुराहरूलाई हामीले खोजी गरेको, यो कुराहरूमा हाम्रो विचार एकदमै लगाएको, हामी एक कुरामा सतर्क भएको परमेश्वरले चाहनुहुन्छ, किनकि परमेश्वरले शक्तिशाली कामहरू ल्याउँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, होइन। त्यो कुराहरू हामीले चाहिँ हाम्रो हृदयमा, हृदयले चाहिँ त्यस कुरालाई चाहिँ एकदमै अचिभ गर्नुपर्छ, होइन। स्वर्गले हामीलाई भरोसा गर्ने योग्यको जीवन, हाम्रो विश्वासलाई, होइन, हामीले पृथ्वीमा हाम्रो मानसिकतालाई हामीले तयारी गर्नुपर्छ। त्यसले चाहिँ केले प्रतिनिधित्व गर्छ भने हाम्रो हृदय, हाम्रो हृदय चाहिँ एकदमै कोर, होइन। त्यसकारण प्रभुलाई धन्यवाद हो। आजको मेसेजलाई म यहीँ नै राख्नेछु। धेरै लामो भयो होला, ध्यान गरिकन सुन्नुभयो जुममा पनि, यहाँ प्रत्यक्षमा बस्नुहुने पनि। अब हामी दोस्रो सेसनमा हामी जानेछौँ। प्रभु सेवकाईमा हाम्रो जोनास सरले समय लिनुहुनेछ। म उहाँलाई यो समय हस्तान्तरण गर्दै यहाँबाट बिदा हुनेछु। जय मसीह सबैजनालाई।